चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्ता होइन, चिन्तन गरौँ।
गन्थन होइन, मन्थन गरौँ।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्तन चौतारीले आज 17औं श्रृङ्खला कार्यक्रम शुभारम्भ गर्न जाँदैछौँ। कृतिको आयु कृतिकारको भन्दा लामो हुन्छ। यस प्रसङ्गमा विक्रम सम्वत 1997 सालमा 3 रोपनी गाई चरनको लागि छोड्नुभएका पवित्र देवी आचार्यको यो पावन भूमिमा वरिष्ठ साहित्यकार, हास्य साहित्यकार भैरव अर्यालको पुण्य स्थलमा आज हामी यो कार्यक्रम गर्न जाँदैछौँ। यस क्रममा मैले सबैभन्दा पहिला यहाँ स्वर्गीय पवित्र आचार्यज्यूलाई नमन गर्दै त्यसपछि हास्य व्यङ्ग्यकार भैरव अर्यालज्यूलाई नमन अर्पण गर्दै यहाँ समस्त उपस्थित हुनुभएका बन्धु बान्धवहरूलाई म चिन्तन चौतारीको तर्फबाट हार्दिक नमन अर्पण गर्दछु। मैले बन्धु बान्धवको यहाँ शब्द यहाँ उच्चार सम्बोधन गरेँ। कोक्रोदेखि चिहानसम्म हाम्रो सम्बन्ध रहेको थियो। त्यो सम्बन्धलाई निरन्तर कायम गर्नको लागि यो चिन्तन चौतारीको कार्यक्रम हामीले शुभारम्भ गरेका हौँ। यसमा हामीले यो कार्यक्रम कसरी गरियो, यसको उद्देश्य के थियो भन्ने विषयमा पनि म हजुरहरूलाई जानकारी दिन जाँदैछु। त्योभन्दा पहिला भोलिदेखि शुभ दीपावली प्रारम्भ हुन जाँदैछ। शुभ दीपावलीको शुभ अवसरमा चिन्तन चौतारीले यहाँहरू समस्त नेपालीहरूको अनुहारमा वसन्त छाओस् भन्ने कामना पनि अर्पण गर्दैछौँ। यस क्रममा आज हामीले 17औं श्रृङ्खलामा आध्यात्मिक चिन्तक, संस्कृतिविद, मानव सेवा आश्रमका संरक्षक डाक्टर गोविन्द टण्डनज्यूलाई हामीले आजको कार्यक्रमको प्रमुख प्रस्तोताको रूपमा प्रस्तुत गर्दैछौँ। यस क्रममा म डाक्टर गोविन्द टण्डनज्यूलाई मञ्चासनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमको मोडरेटरको भूमिका निर्वाह गरिदिनको लागि चिकित्सक क्षेत्रका डाक्टर सुभाष प्याकुरेलज्यूलाई म आजको मोडरेटरको भूमिका निर्वाह गरिदिनको लागि निवेदन गर्दछु र यो चिन्तन चौतारीको उहाँ मियको रूपमा रहनु भएको छ। अब मैले आजका प्रमुख अतिथि, प्रमुख प्रस्तोता संस्कृतिविद डाक्टर गोविन्द टण्डनज्यूलाई सम्मान मालाले सम्मान अर्पण गरिदिनको लागि हिन्दू धर्म संरक्षण समितिका समिति एवं शिव पाञ्चायन मन्दिरका अध्यक्ष पूर्व प्रशासक आदरणीय शम्भु आचार्यज्यूलाई उहाँलाई माला पहिरन गरेर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले वरिष्ठ संस्कृतिविद गोविन्द टण्डनलाई यहाँ प्रस्तुत गर्नुको कारण यहाँ हाम्रो भावनात्मक रूपमा पनि धेरै नजिक भएको कारणले गर्दा उहाँलाई हामीले आज प्रस्तुत गर्न लाग्दैछौँ। कठिन काम गर्न अभिनय गरेर मात्र हुँदैन, स्वभावले नै हुनुपर्दछ। त्यस्ता स्वयम्भू व्यक्तित्व भएका व्यक्तिलाई आज हामीले प्रमुख प्रस्तोताको रूपमा यहाँ प्रस्तुत गर्न जाँदैछौँ। मैले उहाँ यस स्थानमा, यो पवित्र स्थानमा कार्यक्रम गर्ने कुरा हाम्रो सातौं श्रृङ्खला शाम्भवी र गार्गीको कार्यक्रम गर्ने क्रममा चामुण्डा मन्दिरमा गुणराम आचार्य सरले एउटा कार्यक्रम पाञ्चायन मन्दिरमा पनि गरौँ है भनेर प्रस्तुत गर्नुभएको थियो। उहाँले आफ्नो विचार राख्नुभएको थियो, हामीलाई सुझाव दिनुभएको थियो। यसै क्रमलाई हामीले रमेश प्याकुरेल, बालकृष्ण, दिलीप परियाल, अशोक नेपालले यसलाई चाँजो पाँजो मिलाइदिनु भयो र आज हामी यो कार्यक्रम गर्नलाई यहाँ प्रस्तुत भएका छौँ। मैले चिन्तन चौतारी कसरी यहाँसम्म आइपुग्यो यसको पृष्ठभूमि मैले बताउन जाँदैछु। विक्रम सम्वत 2020 सालमा चामुण्डा वाचनालय भैरव अर्याल, रमेश विकल, डाक्टर नवराज चालिसे, हरिप्रसाद अर्याल, रामहरि दाहाल, रामेश्वर बराल जस्ता व्यक्तित्वहरूले त्यति बेला चामुण्डा वाचनालय खोल्नु भएको रहेछ। यसको चाहिँ नि अनुसन्धान विमल अर्यालले गर्दै आउनुभएको छ र यसको बारेमा म पछि प्रस्तुत गर्नेछु। र त्यसैलाई हामीले बिचमा अलिकति ग्याप भएकोमा 2046 सालमा फेरि त्यो चामुण्डा वाचनालय भैरव अर्याल, रमेश विकल, डाक्टर नवराज चालिसे, रामहरि दाहालज्यूले त्यो स्थापना गर्नुभएको चामुण्डा वाचनालयलाई पुनर्ताजगी गर्नको लागि विक्रम सम्वत 2046 सालमा चामुण्डा वाचनालय खोलेर साँखुदेखि थाङकोटसम्मका बन्धु बान्धवहरूलाई हामीले जोड्ने काम गरेका थियौँ, जसमा विमल अर्याल, चक्रबहादुर ठकुरी, गोपाल बराल, बसन्त रिजाल, रमेश राज अर्याल, सुमन राज अर्याल, सुमन श्रेष्ठ, रमेश खनाल, कुमार राज सुवेदी जस्ता व्यक्तित्वहरूले त्यसलाई पुनर्ताजगी गर्नुभएको थियो। त्यसै क्रमलाई हामीले जोड्दै जोड्दै यो चिन्तन चौतारीको कार्यक्रम हामीले आरम्भ गरेका हौँ। त्यही रुटलाई समाउँदै समाउँदै आज हामी यहाँ यतिसम्म 17औं श्रृङ्खलासम्म यहाँ ल्याउनलाई सफल भएका छौँ। अब अलिकति मलाई यो स्ट्यान्डिङ कमिटीले 3 मिनट दिएको हुनाले आजसम्म हामीले कसलाई प्रस्तुत गऱ्यौँ भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन जाँदैछु। सर्वप्रथम राजु ढकाल चामुण्डा माविमा उहाँ अध्ययनरत हुनुहुन्थ्यो र उहाँ पोलियोको बिरामी डाक्टर राजु ढकाल। यसै गरी छिरिङ शेर्पा त्यति बेलै हिमाल चढ्न सफल हुनुभएकी हाम्रो यसै काठ क्षेत्रकी एउटा बुहारी एउटा चेलीले छिरिङ शेर्पाले हिमाल चढ्नुभएको थियो। सबभन्दा पहिला डाक्टर राजु ढकाल र छिरिङ शेर्पालाई हामीले प्रस्तुत गरेका थियौँ। यसै गरी राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा नै ख्याति प्राप्त गर्न सफल हुनुभएका रेडियो कर्मी अच्युत घिमिरे बुलबुल सायद यता कतै हुनुहुन्छ। चिन्तन चौतारीको उहाँ एउटा मियोको रूपमा रहनुभएको छ अच्युत घिमिरे बुलबुल। यसै गरी पूर्व राजदूत रमेश खनाल, यसै गरी डाक्टर नवराज चालिसे, यसै गरी पाँचौँमा प्राध्यापक ऋषिराम पोखरेल, छैटौँमा साहित्यकार कृष्ण धरावासी, सातौँमा भागवत वाचक विदुषी द्वय शाम्भवी र गार्गी, आठौँमा डाक्टर रामरतन उपाध्याय जसले नेपाल मेडिकल कलेजको स्थापना गर्नुभएको रहेछ, नवौँमा सच्चा चौलागाई, दसौँमा इन्जिनियर सुरेश कुमार पुरासैनी, एघारौँमा जयन्ती चामुण्डा माविका पूर्व प्र जयन्ती लम्साल, यसै गरी बाह्रमा साहित्यकार काठ क्षेत्रलाई लिएर लेख्नुहुने साहित्यकार नारायण ढकाल, तेह्रौँमा डाक्टर रमेश आचार्य, चौधौँमा व्यवसायी एवं समाजसेवी तुलसी नारायण खम्बु श्रेष्ठ, पन्ध्रौँमा वीरेन्द्र बहादुर बस्नेत र सोह्रौँमा जेन्जी पुस्तालाई लिएर हामीले टिप्पणी सुझावहरू सङ्कलन गरेका थियौँ र आज हामी 17औं श्रृङ्खलामा प्रवेश गर्दैछौँ। र यसमा म अब कार्यक्रमलाई धेरै लामो नबनाइकन आजको रिपोर्टरको भूमिका निर्वाह गरिदिनको लागि मैले अच्युत घिमिरे बुलबुललाई यो रिपोर्टरको भूमिका निर्वाह गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। तिमीले जे सोच्छौ त्यही बन्छौ, जे महसुस गर्छौ त्यसैलाई आकर्षित गर्छौ, जे कल्पना गर्छौ त्यही सिर्जना गर्छौ। यो गौतम बुद्धको दिव्य वाणीलाई अनुसरण गर्दै अब म आजका प्रमुख प्रस्तोता संस्कृतिविद विद्वान डाक्टर गोविन्द टण्डनको बारेमा परिचय राखिदिनको लागि मैले यहाँ शौर्य अर्याललाई, जेन्जी पुस्ताका शौर्य अर्याललाई म हार्दिक अनुरोध गर्दछु। र शौर्य अर्यालले परिचय प्रस्तुत गरिसकेपछि मैले अघि नै निवेदन गरिसकेँ, आजको मोडरेटरको भूमिका निर्वाह गर्दै आउनुभएका चिकित्सक क्षेत्रका डाक्टर सुभाष प्याकुरेलले आफ्नो प्रस्तुत गर्नुहुनेछ। धन्यवाद।
नमस्कार सबैलाई, मेरो नाम शौर्य अर्याल। नेपाली प्राचीन सभ्यता, धर्म, संस्कृति सम्बन्धी वृत्तका विशिष्ट धरोहर आदरणीय डाक्टर गोविन्द टण्डनज्यूलाई चिन्तन चौतारीको यस श्रृङ्खलामा हार्दिक स्वागत गर्न पाउँदा अत्यन्त खुसीको अनुभव गर्दैछु। डाक्टर टण्डनको जन्म विक्रम सम्वत 2012 वैशाख 19 गते काठमाडौँको 32 पुतलीमा भएको थियो। पशुपतिनाथको सांस्कृतिक अध्ययन विषयमा 2045 सालमा त्रिभुवन विश्वविद्यालयबाट PhD को उपाधि उहाँले हासिल गर्नुभएको थियो। डाक्टर टण्डनले त्रिभुवन विश्वविद्यालयको नेपाली इतिहास, संस्कृति तथा पुरातत्व शिक्षण विभागमा उपप्राध्यापकका रूपमा सेवा गर्नुभयो। उहाँ पशुपति क्षेत्र विकास कोषमा कोषाध्यक्ष र सदस्य सचिवको भूमिकामा रहनुभयो। साथै उहाँ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा प्राज्ञका रूपमा पनि नियुक्त हुनुभयो। डाक्टर गोविन्द टण्डन एक कुशल सामाजिक अभियन्ता हुनुहुन्छ र लामो समयदेखि विविध सामाजिक गतिविधिमा संलग्न रहनुभएको छ। उहाँका प्रमुख प्रकाशित कृतिहरूमा काठमाडौँ अधित्यकाका गणेश मूर्तिहरू, नेपालमा गुठी अवस्था, पशुपति क्षेत्रको सांस्कृतिक अध्ययन भाग 1 र अभिलेख खण्ड, संस्कृति संरक्षण, पशुपति क्षेत्रका मठ मन्दिरको सञ्चालन र अवस्था, त्यसैगरी समाज र राष्ट्रको उत्थानमा गुठीहरूको भूमिका, त्यसैगरी सर्वोत्कृष्ट जीवनका लागि सातसौ चिन्तनहरू, ज्ञानको चमत्कार, इतिहासका थप पृष्ठहरू, योगी नरहरिनाथ अभिनन्दन ग्रन्थ र नेपालको इतिहासका विविध पक्ष पर्दछन्। सामाजिक, धार्मिक र सांस्कृतिक क्षेत्रमा उहाँको योगदान अतुलनीय छ। उहाँ विभिन्न सम्मानबाट विभूषित हुनुभएको छ र ज्ञान तथा अनुभव आदान प्रदानका लागि भारत, चीन, America, Germany, Turkey, Hong Kong, Japan, Singapore, Turkey, Italy लगायतका देश भ्रमण गर्नुभएको छ। अब उहाँसँगको वार्तालाप अघि बढाइदिनु हुन म डाक्टर सुभाष प्याकुरेलज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
सबैमा अभिवादन। आज म अलिकति बढी भावातीत पनि भएको छु। यो आफ्नै थातथलोमा आएर विद्वतसँग कार्यक्रम सञ्चालन गर्न पाउँदा चिन्तन चौतारी पनि साँचो अर्थमा चौतारीमय पनि भएको छ। एउटा सानो भनाइबाट सुरु गर्न चाहन्छु। जहाँ लक्ष्य हुन्छ त्यहाँ गक्ष्य हुन्छ, त्यसको चाहिँ प्रमाण भनेको यो आफै स्वयं शिव पाञ्चायन मन्दिर परिसर पनि रहेको छ। अघि उद्धव दाईले भनिसक्नुभयो, पवित्रा देवी आचार्यले 1997मा आजभन्दा 85 वर्ष पहिला 3.5 रोपनी भन्दा बढी जग्गा सार्वजनिक प्रयोजनको लागि गौचरण बनाउनको लागि नुन छर्केर र बसादान गरेर सार्वजनिकीकरण गर्नुभएको रहेछ। यो भनेको समाजको लागि उदाहरण हो। जहाँ लक्ष्य त्यहाँ गच्छ। एकपटक उहाँको लागि श्रद्धास्वरूप करतल ध्वनि अर्पण गरेर सुरु गर्न चाहन्छु। अब एक व्यक्तिमा 10 व्यक्तित्व रहनुभएको छ डाक्टर गोविन्द टण्डन। उहाँबाट आज हामी एकदमै सिन्चित हुनेछौँ ज्ञान प्रवाहले। प्रथम खण्डमा उहाँलाई म उहाँको बाल्यकालको स्मरण भएको अवस्थादेखि आजसम्म 7 दशक पार झन्डै झन्डै गरिसक्नु भएको छ। धेरै क्षेत्रमा उहाँ सफलताका साथ अघि बढ्नु भएको छ। उहाँको विचार, उहाँको दृष्टि, दृष्टिकोण, विचार, दर्शन भनौँ एक किसिमले भोगाई र बुझाइ सुन्न चाहन्छौँ। त्यसपछि हामी 4-5 वटा प्रश्न मोडरेटरको तर्फबाट राख्नेछौँ भने त्यसपछि हजुरहरूको लागि फ्लोर ओपन गर्नेछौँ। पहिला हामी उहाँलाई फेरि एकपटक स्वागत गर्दै यो फ्लोर हस्तान्तरण गर्न चाहन्छौँ। नमस्कार।
धेरै धन्यवाद। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले मलाई पाञ्चायन शिव मन्दिरमा आमन्त्रण गरेर यहाँहरूसँग बस्ने जुन एउटा मौका दिलाउनु भयो, त्यसको लागि चिन्तन चौतारीप्रति म आभार प्रकट गर्दछु र साथसाथै पाञ्चायन मन्दिरका हाम्रा आदरणीय व्यक्तित्वहरू, यहाँका अर्याल बन्धुहरू, यहाँका स्थानीय व्यक्तित्वहरू म देखिरहेको छु। सबैको एक एक नाम लिएँ भनेदेखि कसैको छुट्छ, कसैको फेरि आएन भन्ने हुन्छ। त्यसले गर्दा सबैलाई एकमुष्ट म प्रणाम, अभिवादन, नमस्कार टक्र्याउँछु। यो कार्यक्रम सबभन्दा पहिला त आज जुन मौका हामीलाई पवित्राजीले प्रदान गर्नुभयो, त्यसैले उहाँलाई पनि म सम्झन चाहन्छु। यहाँहरूलाई कतिलाई थाहा होला, यो ठाउँ कुनै बखत एउटा गौचरको रूपमा थियो। चारैतिर अतिक्रमणको चपेटामा पनि पर्दै गइरहेको, कतै पानीका कुला, कतै सानो चाहिने खोल्सा र त्यो बाटो हिँड्ने ठाउँमा पनि झैझगडा भइरहेको अवस्था थियो। त्यो बेलाको सम्झँदाखेरि आज यहाँहरूको परिश्रम, भगवानको कृपा र सबैको मेहनतले यति राम्रो पवित्र तीर्थस्थल भयो। तीर्थस्थल मात्र भगवानको मन्दिर रहेर हुँदो रहेनछ। तीर्थस्थल पवित्र आत्माहरू, पुण्य आत्माहरू पनि आइदिँदाखेरि, बस्दिँदाखेरि, कार्यक्रम गरिदिँदाखेरि हुँदो रहेछ। त्यसैले हिजोको यो फ्यालिएको पवित्रजीले मात्र गाईको गौचरको लागि छोडेको ठाउँ यसरी यो रूपान्तरण होला, तीर्थस्थलको रूपान्तरण होला भनेर उहाँले पनि सायद सोच्नु भएको थिएन। यसैले यहाँहरू सबै पुण्यको भागी हुनुहुन्छ, किनभने यत्रो महत्त्वपूर्ण काम यहाँहरूले गरेर देखाइदिनु भयो। यहाँहरूकै मायाले, यहाँहरूकै सद्भावले कुनै बखत आजभन्दा 12-15 वर्ष अगाडि सम्भवतः यहाँ 3 पटक श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भयो। त्यसमध्ये 2टा सप्ताह महाज्ञान यज्ञमा यहाँहरूकै मायाले, यहाँहरूकै सद्भावले मैले अध्यक्षता ग्रहण गर्ने मौका पनि पाएको थिएँ। र त्यतिखेर कसरी यसलाई कुन रूपमा लिएर जाने होला, कसरी बनाउने होला भन्ने एउटा परिकल्पनाको क्षण थियो। त्यो परिकल्पनाको क्षणमा गरिएका धेरैजसो कामहरू आज सम्पन्न भएको देख्दाखेरि मलाई अत्यन्त खुसी लागेको छ। यस्तै गरी समाजमा असल कामहरू गर्ने हो, राम्रो कामहरू गर्ने हो, समाजलाई देखाउने हो। यो देशमा केही पनि छैन, केही पनि हुँदैन, सब विदेशमै मात्रै छ भन्ने त्यो सोचलाई परिवर्तन गर्न पनि यस्तो किसिमको कार्यको जरुरी छ भन्ने मलाई लाग्छ। यहाँहरू साँच्चै नै भाग्यमानी हुनुहुँदो रहेछ। यसरी एउटा विद्वत जनहरू बसेर, बुद्धिजीवीहरू बसेर, हिजोका प्रशासकहरू बसेर, आजका वर्तमानका केही गरौँ भन्ने व्यक्तित्वहरू बसेर छलफल गरेर जुन किसिमले समाजलाई अगाडि बढ्ने र साथसाथै यसरी चिन्तन गर्ने कार्यको प्रारम्भ भएको रहेछ, 17औं पटक भइसकेको रहेछ, त्यसप्रति पनि म आभार व्यक्त गर्दछु। किनभने आज हामीमा चिन्तनको अभाव छ। चिन्तनको अभावकै कारणले गर्दाखेरि देशमा भद्रगोल भइरहेको छ, त्यो सबै हामीले देखिरहेका छौँ। किनभने त्यो ठाउँमा पुगेपछि सबैजना ठुलो, कहीँ चिन्तन गर्नु पर्दैन, कसैसँग सोध्नु पर्दैन। त्यो अवस्था अहिले जुन आइरहेको छ त्यस्तोमा यसरी यो जुन चिन्तनको एउटा शैली सुरु भएको छ, मलाई लाग्छ यो त उदाहरणीय छ। अरूहरूले पनि सिक्दै जानुपर्छ, अरूहरूमा पनि बढाउँदै जानुपर्छ। यसो भयो भने विद्वानहरूलाई एक ठाउँमा ल्याउने, प्रतिभाहरूलाई एक ठाउँमा ल्याउने, त्यस्तै हाम्रा युवाहरूलाई पनि कहाँ जाने सुन्नलाई, के सुन्ने? किनभने अहिले हामीले हाम्रा युवाहरूलाई त केही दिएकै छैनौँ। साँच्चै भन्ने हो भने हामीले जीवनसँग जोडिएको केही कुरै दिएका छैनौँ। न संस्कृति दियौँ, न धर्म दियौँ, न हाम्रा सम्पदाहरूको कुराहरू बारेमा सिकायौँ। यो अवस्थालाई पनि हटाउनको लागि मलाई लाग्छ यस्ता चिन्तनका चौतारीहरू ज्यादै नै आवश्यक छ। अहिलेका युवाहरू म त भाग्यमानी सम्झन्छु, ठान्छु, किनभने हाम्रो समयमा यसरी चिन्तन गरिदिने मान्छेहरू थिएन। हुन त हामी धेरै वर्ष भएका छैनौँ, 70 वर्षको म देखिरहेको छु। हाम्रो पूर्व सचिवज्यू कृष्ण गेवालीज्यू अघिल्तिर हुनुहुन्छ, उही उमेरका होलाौँ हामीहरू। हाम्रो बेलामा कसैले हामीलाई चाहिँ नि सघाउने अवस्था थिएन। गुरुहरू हुनुहुन्थ्यो, शिक्षकहरू हुनुहुन्थ्यो, तर हाम्रो पढाइ भनेको त्यतिखेर खालि घोकाइको मात्रै पढाइ भयो। घोक जति सक घोक, कण्ठ पार त्यहाँ गएर लेख, त्यही भावनाले हामीहरूले पढ्दै पढ्दै गयौँ। अब कहिले लत्ती खायौँ, कहिले कुटाइ खायौँ, कहिले पिटाइ खायौँ। अब अहिलेका विद्यार्थीहरूलाई त पिट्नु पनि हुँदैन। अझ यहाँहरूलाई आश्चर्य लाग्ला, अमेरिकातिर त केटाकेटीलाई कुट्यो भने 100 नम्बरमा टेलिफोन गरेर पुलिस डाक्ने चलन छ। हामी कहाँ पनि त्यो अब दिन बिस्तारै आउँदै जान्छ। हाम्रो शास्त्रले भन्छ 16 वर्षसम्म तिमीले आफ्नो छोराछोरीहरूलाई यसो पाटपिट गरेर पढाऊ, सिकाऊ, सधाऊ भन्छ। 16 वर्षपछि आफ्नो साथी सम्झ भनेर हाम्रो सिकाउने चलन थियो। अब विश्वव्यापी रूपमा केटाकेटीहरूलाई अब पिट्न नपाउने चलन आइसकेको छ। मेरो आफ्नो बाल्यकाल पनि त्यस्तै गरी यहाँहरूकै जस्तै, किनभने हामी कुनै उच्च घरानिया भएनौँ। यहाँहरूलाई थाहा छ अहिले हामी जुन रूपमा छौँ हामीहरूको सबैको एक नासकै फाउन्डेसन हो, एक नासकै चाहिँ भूसतह हो। अलिअलि जग्गा जमिन, अलिअलि गाईबस्तु, अलिअलि खेतीपाती, त्यसैलाई चाहिँ नि उल्टाइ पल्टाइ गर्दै हामी आज जे जति जुन अवस्थामा आएका छौँ त्यसरी नै आएका छौँ। त्यसपछि कसैले उद्योग गर्नुभयो होला, व्यवसाय गर्नुभयो होला, कुनै प्रतिभाले कतै जानुभयो होला, त्यसपछि केही समृद्धि हुँदै गयो होला, त्यही अवस्था हो। तर हाम्रो अवस्था भनेको 3 पुस्ता अगाडिको अवस्था हेर्ने हो भने हामी सबैको एउटै हो। त्यसैले हामीले आफ्नो भूमिलाई बिर्सनुहुन्न भन्ने मलाई लाग्छ। हामी कहाँ उभिएका छौँ त्यो उभिएको ठाउँलाई हामीले कहिले पनि बिर्सिनुहुन्न। चाहे आफ्नो ठाउँ होस्, गाउँ होस्, चाहे राष्ट्र होस्, मातृभूमि भनेर हामी यसैले भन्छौँ। किनभने जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। जतिसुकै अरूको देश ठुलो भए पनि आफ्नो देश जस्तो, आफ्नो आमा जस्तो, आफ्नो भूमि जस्तो र आफ्नो ठाउँ जस्तो, आफ्नो माटो जस्तो कुनै पनि पवित्र हुँदैन। त्यसले गर्दाखेरि हामीले जहाँ गए पनि, जहाँ रहौँ जहाँ बसौँ, तर आफ्नो मातृभूमिलाई सम्झनु पर्दो रहेछ, आफ्नो ठाउँलाई सम्झनु पर्दो रहेछ। र त्यो सम्झिँदाखेरि नै पनि एउटा गर्वको अनुभूति हुन्छ। मैले आफ्नो पढाइ भगवान् पशुपतिनाथको मन्दिरको छेउछाउमा पढ्ने मौका पाएँ। 32 पुतली मेरो घर हो। 32 पुतली भनेको भगवान् पशुपतिनाथको मन्दिरबाट 5-7 मिनट हिँडेर जाँदाखेरि। र बाल्यकालमा अब अहिले जस्तो जताततै विद्यालयहरू थिएनन्, जताततै स्कुलहरू थिएनन्। हाम्रो बेलामा भनेको 2-4वटा स्कुल थियो। 32 पुतलीमा भए हुनाले नजिकको छोराछोरीलाई पढाउन नजिकको स्कुल कहाँ छ त भन्दाखेरि कि पशुपतिको शारदा माध्यमिक विद्यालय, प्राथमिक विद्यालय, या पछि खोलिएको पशुपति मित्र माध्यमिक विद्यालय, 12 सालतिर खुलेको रत्नराज्य स्कुल, 20 सालतिर खुलेको विजय मेमोरियल, त्योभन्दा अलिकति अगाडि खुलेको पद्मोदय स्कुल, त्योभन्दा बाहेक त थिएन। हामी केटाकेटी 5-6 वर्षको उमेरमा मेरो पढाइ पशुपतिनाथ मन्दिरको ढोक्कैको पश्चिमपट्टि, यहाँहरू कतिलाई थाहा होला, त्यहाँ शारदा माध्यमिक विद्यालय थियो, पहिला त्यो प्राथमिक विद्यालय हो, त्यही पढेर बित्यो। त्यो पढेर बितेको हुनाले मेरो पढाइभन्दा पनि देखाइबाट ज्ञान प्राप्त भयो। त्यहाँ आउने साधु सन्त महात्मा, त्यहाँ देखिएका गरिब मान्छेहरू, त्यहाँ लडिरहेका मान्छेहरू, त्यहाँ छटपटाइरहेका मान्छेहरू, त्यहाँ प्रताडित मान्छेहरू, त्यो के होला भन्ने भावनाले नै मलाई लाग्छ केही सिक्ने मौका पाएँ। र त्यहाँ जलिरहेका मान्छेहरू, पशुपतिमा हामी हेऱ्यौँ भने जलिरहेका मान्छेहरू हुन्छन्। 24 घन्टा पशुपति क्षेत्र सुतेको हुँदैन, 24 घन्टा जागिरहेको हुन्छ। संसारमा त्यसरी जाग्ने ठाउँ थोरै मात्रै छ। यसैले पनि हामी के भन्छौँ भने पशुपति क्षेत्र भनेको जीवन्त क्षेत्र हो। त्यही जीवन्त क्षेत्रमा मैले केही सिक्ने मौका पाएँ, किनभने त्यो सिकाइ भनेको एउटा पढाइबाट हुँदो रहेछ, एउटा अनुभवबाट हुँदो रहेछ, एउटा अर्काले दिएर हुँदो रहेछ, अर्को आफैले देखेर हुँदो रहेछ सिकाइ। त्यसैले त्यो सिकाइ चाहिँ यसरी छाप बनेर बसेछ कि आज सम्झन्छु म कि चाहिँ त्यो पशुपति क्षेत्रको नजिकमा जाँदाखेरि मैले धेरै के सिकेँ त भन्दाखेरि मैले अध्यात्मलाई सिक्न पाएछु, मैले धर्मको साँचो रूपलाई सिक्न पाएछु, मैले वास्तवमा भगवान् पशुपतिनाथलाई बुझ्न पाएछु। किनभने यहाँहरूलाई थाहा होला भगवान् पशुपतिनाथको महत्त्व त हामी सबैलाई थाहा छ। वेददेखि नै भगवान् पशुपतिनाथका मन्त्रहरूले भरिएका छन्, टनाटन छन्। रुद्र, महादेव, शिव, शङ्कर, हजारौँ नाम छन्। 1008 त उहाँको प्रसिद्ध नामै छन्। त्यो के हो भन्ने लाग्थ्यो, किन मान्छेहरू यहाँ आइरहेका छन् भन्ने लाग्थ्यो, र किन यहाँ नजिकमा यो जलाइरहेको छन्, यत्रो भव्य मन्दिर छ यहीँ मान्छे जलाइरहेका छन्, यहाँ पवित्र ठाउँ हुन्छ यहाँ जलाइरहेका छौ, यो के हो भन्ने कुरा बुझ्दै खोज्दै जाँदाखेरि आज लाग्छ कि यो त एउटा हाम्रो दर्शन रहेछ। भगवानको नजिक मर्दाखेरि समेत पनि त्यो धुवाँ समेत पनि भगवान कहाँ जाँदाखेरि जस्तो सुकै हिजो कुकर्म गरेको भए पनि त्यो पुण्यको भागी हुन्छ भनेर हाम्रो शास्त्रले लेखिरहेको छ। त्यसले गर्दाखेरि त्यो जीवन्तता पशुपति क्षेत्रले पाएको रहेछ। यसैले त्यो पशुपति क्षेत्र मेरो लागि केटाकेटीमा यहाँहरूको जस्तै अप्ठ्यारो अवस्था, यहाँहरूको जस्तै भोगाई, किनभने यहाँहरूलाई थाहा छ समय नै सबभन्दा बलवान छ भन्न पनि शास्त्रले भन्छ समय एव करोति बलाबलम, समय सबभन्दा बलियो रहेछ। हेरिरहेका छौँ, देखिरहेका छौँ हामीले समय भनेको मान्छेको लागि कति बलवान हुँदो रहेछ। हिजो 101 म जस्तो बलियो को छ भने मान्छे आज हेरौँ कहाँ पुगिरहेको छ। हिजो मलाई कसले छुन सक्छ भन्ने मान्छेहरू हेरौँ आज कहाँ छ। हिजो माइक टाइसनले सगरमाथामा गएर मलाई एकपटक लड्ने इच्छा छ भन्ने मान्छे आज कहाँ छ? सडकमा हिँडिरहेको छ, गरिब बनेर हिँडिरहेको छ। यसैले मान्छेको लागि समय भनेको सबभन्दा बलवान हुँदो रहेछ। त्यो बलवान समयलाई हेर्ने करिब करिब 70 वर्षदेखि हेर्ने मौका मैले पाइरहेको छु र यो बिचमा धेरै परिवर्तनहरू देखेँ। आज लाग्छ कहिले कहिले म कतै कथा त देखिरहेको छैन। हिजो यही ठाउँ यही अर्याल गाउँमा आउँदाखेरि हिजो आउने बाटो र आजको बाटो परिवर्तन भइसकेको छ। हिजोको बाटो खोज्दाखेरि म पाउँदिनँ, परिवर्तन भइसक्यो। यसैले यति परिवर्तन यति परिवर्तन भयो कि म 32 पुतलीमा बस्छु मैले भने, मैले देख्दाखेरि मैले बुझ्न थालेको भनेको करिब 18 सालदेखि 6 वर्षको उमेरदेखि जस्तो लाग्छ मलाई। 6 वर्षको उमेरदेखि मैले केही पहिलाको त धेरै बिर्स्यो, सकियो, त्यसपछिको चाहिँ सम्झना छ। 18 सालमा एकपटक ठुलो यहाँ चर्चाको भूकम्प जान्छ अरे, भविष्यवाणी भयो अरे, ज्योतिषहरूले भविष्यवाणी गर्दै ठुलो भूकम्प हुन्छ भनेर 90 साल भर्खर गएको केही वर्ष भएको थियो, त्यही सम्झना मान्छेलाई भयो। त्यसपछि यहाँ त्रास फैल्यो। अनि म चाहिँ नि फेरि मेरो पिताजीको दुईटा गुण भए पनि म चाहिँ नि जेठोपट्टिको भए हुनाले मेरा 4जना दाजुभाइहरू बितिसकेका रहेछ। अनि मेरो आमाको लागि मलाई बचाउनु पर्ने अवस्था आयो। त्यो बेलामा 18 सालमा अब कहाँ लगेर बचाउने भन्दा हाम्रो अलिकति जग्गा जमिन हेटौँडामा भयो हुनाले ट्रकको यात्रा पहिलोपटक जीवनमा मैले गर्ने मौका पाएँ। आजको जस्तो बस थिएन, आजको जस्तो सुविधा थिएन। त्यो ट्रकमा फेरि अहिलेको जस्तो डिजेल होइन, अहिलेको डिजेलमा त बस्दाखेरि पनि बास्ना आउँछ, त्यतिखेरको डिजेल त सुँघ्दाखेरि पनि बान्ता आउने, त्यो अवस्थाको ट्रक चढ्दै चढ्दै पुगेको। त्यसपछि चाहिँ नि भूकम्प आउँछ भनेर ठुलो भविष्यवाणी भएको भूकम्प नआएको, खालि त्यो एउटा भात पकाइरहेको कसौडी मात्रै छड्के जसरी छड्केर चाहिँ भूकम्प जान्छ त्यस्तै एउटा सानो प्रकृतिको गयो। त्यसपछि फर्क्यौँ आयौँ, त्यो किसिमको अनुभव पनि भोगाइ भयो। त्यो छोरालाई बचाउनलाई आमाको वात्सल्य कस्तो हुँदो रहेछ भन्ने देखेँ। त्यसैले यो अनुभव सबैको भोगाइ होला। र घरमा सौता भित्रिएपछि कस्तो अवस्था हुन्छ त्यो भोग्ने मौका पाएँ।
र फेरि त्यो सौताको कारणले गर्दा घरमा कति किसिमको कचिङ्गल आउँछ, केटाकेटीहरूमा त्यसले मनोविज्ञान के बिगार्छ, कस्तो बिगार्छ, त्यो पनि अध्ययन गर्ने मौका पाएँ। तर म भगवान्लाई धन्यवाद दिन्छु, उहाँप्रति कृतज्ञता व्यक्त गर्छु कि त्यो अनुभव मैले चाहिँ त्यो घर फुटाउनु होइन, घर जुटाउनुतिर लाग्ने मौका पाएँ, जसको कारणले गर्दाखेरि त्यो हिजोको दुःखहरू, हिजोको दर्दहरू, हिजोको मुद्दा मामिला, अनेक थरीका कुराहरू बिस्तारै सल्टिँदै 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 गए र आजको अवस्थामा त्यो पुराना कुरालाई अब बिर्सन सक्ने अवस्थामा पुग्न सकेको छु। र पुराना कुराहरूको क्रममा व्यक्तिगत यस्तै कुराहरू धेरै हाम्रो घरमा भोगाइ छ। धेरैजसो मानिसहरूमा म के देख्छु भने धन सम्पत्ति कमाइसकेपछि सानोतिनो कुरा नमिल्दाखेरि घरलाई त्यो टुट्ने फुट्ने अवस्थामध्ये एउटा सबभन्दा ठुलो घरमा भनेको त्यो घरमा भित्रिने तत्त्व रहेछ। त्यो तत्त्व भनेको एउटा सौदाको रूपमा छिर्दो रहेछ, एउटा अर्को विभिन्न किसिमको कुलतको रूपमा छिर्दो रहेछ, जाँड रक्सी आदि इत्यादि छिर्दो रहेछ। धन सम्पत्ति कमाएपछि यो चाहिन्छ, यो नै सभ्यता हो भन्ने कुरा पनि छिर्दो रहेछ। यसैले यी कुराहरूबाट चाहिँ नि घर परिवारलाई कसरी बचाउनु पर्दो रहेछ, कसरी बचाउन सकिन्छ भन्ने विषयमा पनि त्यही बेलादेखि अलिअलि अध्ययन गर्दै जाँदा र फेरि आफू सरका साथीभाइहरू मैले देखेँ, तिनै कुरामा लाग्दाखेरि जाँड रक्सीको कुलतमा लाग्दाखेरि धेरैजना साथीभाइहरू गुमाउनु पर्यो। मेरै बत्तीस पुतली वरपरका साथीभाइहरू पनि धेरै गए, 40, 45, 42, 44 वर्षमा बितेर गए, किनभने त्यो कुलतले गर्दाखेरि। यसैले कुलतमा फस्नु हुँदैन भन्ने कुरा पनि मैले त्यही पशुपति क्षेत्रकै नजदिकमा बसेको कारणले बुझ्न पाएँ। र साधु सन्त महात्माहरूसँगको सङ्गत, जति साधु सन्त महात्मा हुनुहुन्छ, मेरो पिताजी आध्यात्मिक प्रवृत्तिको हुनुहुन्थ्यो। पशुपतिमा आएका जति पनि साधु सन्त महात्मा छन् उहाँहरूलाई घरमा ल्याउने उहाँको बानी थियो। उहाँको विचार के थियो भने सबैबाट ज्ञान लिनुपर्छ, किनभने हामी कहाँ ज्ञान छैन, हामी कहाँ खालि कर्मकाण्ड मात्रै छ। त्यतिखेर हुनु पनि धर्म अध्यात्मको चर्चा परिचर्चा हुने भनेको ठाउँै थिएन। एउटा 2023 सालमा स्थापना भएको अद्वैत संस्था थियो। हाम्रो डाक्टर क्षितिज चन्द्र चक्रवर्तीजी कहाँ ज्ञानका चर्चाहरू हुन्थ्यो, त्यो अद्वैत ज्ञानको चर्चा हुन्थ्यो। त्यहाँ अरू दर्शनका पक्षहरूको हुँदैन थियो, त्यहाँ कर्मकाण्डको विषयको हुँदैन थियो, ज्ञानको हुन्थ्यो। त्यसदेखि बाहेक अर्को 24 सालमा स्थापना भयो सनातन धर्म सेवा समिति, जहाँ आचार्य खेमराज केशव शरणजी भारतबाट पढेर आउनु, वृन्दावनबाट पढेर आउनुभयो। त्यसपछि श्रीमद् भागवतको भावधाराहरू उहाँ बहाउँदै जानुभयो, त्यसले अलिकति ज्ञानका कुराहरू आए। त्यसपछि पशुपति क्षेत्रमा विभिन्न किसिमका साधु सन्त महात्मा आए। कोही स्वामी विद्यानन्द आउनुभयो, रामसुखदासजी महाराज आउनुभयो, त्यस्तै डोङ्ग्रेजी महाराज आउनुभयो, अनेक थरी साधु सन्त आउनुभयो। ती हरेक साधु सन्तको पछि लागेर उहाँहरूबाट केही ज्ञान पाइन्छ कि, के उहाँहरूसँग भएका चिजहरू लिनु पाइन्छ कि भन्ने लाग्दा लाग्दै यो अध्यात्मको बाटोमा म लागेको हुँ। र अर्को कुरा यहाँहरूलाई थाहा छ, हाम्रो समाज 2007 सालभन्दा अगाडि बाहुन ब्राह्मणले बाहेक अरूले संस्कृत पढ्न मनाइ थियो। म छेत्रीको छोरा परेँ। हुन त मलाई टन्डन भने हुनाले धेरैले मारवाडी भन्छन्, त म मारवाडी होइन। टन्डन मारवाडी कोही पनि हुँदैन। टन्डन भनेको त्यो कौशिक गोत्रीय छेत्री परिवार हो, खत्री। अब हामी कहाँ छेत्री र खत्री दुई थरी छ। छेत्री भनेको एउटा झर्रा छेत्री हुन्छ, एउटा खत्री हुन्छ। टन्डन भनेको झर्रा छेत्रीमा पर्छ, किनभने टन्डन थरको ब्राह्मण छैन। टन्डन थरको ब्राह्मण नहुने भएपछि ऊ झर्रा छेत्रीमा पर्छ। र अहिलेसम्म पनि अब इतिहास मैले केटाकेटीदेखि नै सबैले धेरैले मारवाडी मारवाडी भने हुनाले होइन म मारवाडी हो कि के हो यो कसरी बुझ्ने भन्दा सोध्थेँ, मेरो पिताजीलाई सोध्थेँ। उहाँ पनि अब बिचरा 52 वर्षको उमेरमा बुवा हजुरबुवा स्वर्गीय भए उनीहरूले धेरै कुरा थाहा पाउनु भएको रहन्छ। अलिअलि कुरा जे बताउनु भयो त्यसको आधारमा खोज्दै खोज्दै जाँदाखेरि अहिले मैले टन्डनहरूको बारेमा धेरै प्रकाशहरू गरिदिइसकेको छु। अब टन्डनहरू भनेको जङ्गबहादुर राणाले बिहा गरेको दोस्रो श्रीमती नन्दकुमारी भनेको टन्डनकै हाम्रै छोरीबेटी थिइन्। उनैबाट जन्मिएको जगतजङ, जितजङ, त्यसपछि त्रैलोकी विक्रमको श्री बडा महारानी, त्यस्तै गर्भुजीको श्रीमती लगायतहरू चाहिँ नि टन्डन परिवारपट्टिका थिए।
र अब अहिले केही दुई थरी टन्डन देखिया छन्, एक थरी नेपालगञ्जका टन्डनहरू, एक थरी काठमाडौँ पहाडी भेगका टन्डनहरू। त्यसमध्येमा हामी पहाडी भेग, हाम्रो मूल घर अर्घाखाँची गुल्मी हो। त्यहाँबाट करिब करिब 165 वर्ष अगाडि 32 पुतलीमा आएर हामी बस्यौँ। त्यहाँ यहाँहरूले देख्नुभएको होला 32 पुतलीको श्री रामचन्द्रको मन्दिर, भव्य मन्दिर छ। विक्रम सम्वत 1928 सालमा मेरै पुर्खा सनकसिंह टन्डनले बनाएको मन्दिर हो। तर त्यो गए गुज्रेको अवस्थामा थियो। त्यसका जग्गा जमिनहरू, गुठी जग्गाहरू छोरीपट्टिको सन्ततिहरूले गुठियारको रूपमा उहाँहरूले हेर्नुभयो, तर त्यो जग्गा जमिन सबै सकियो, नाच्यो, गयो। अनि मलाई लाग्यो केटाकेटी उमेरमा पिताजीले हेर हाम्रो पुर्खाले बनाएको ठाउँ यो भनेर लगेको, घाँस उखाल्न सिकाएको, त्यसपछि मन्दिरमा कुचो लाउन सिकाएको मन्दिरको अवस्था त्यो देखेपछि मलाई लाग्यो म नेपालको इतिहास, संस्कृति, पुरातत्त्वको विद्यार्थीको हैसियतले नेपालकै लागि म केही गर्न खोज्दैछु भने मेरो घरबाट 100 मिटर उत्तरमा रहेको यो मन्दिरको यो बेहाल अवस्था कुनै हालतमा रहनुहुन्न भन्ने भएपछि त्यसलाई केही गर्ने इच्छा लाग्यो। तर गर्ने के त, उपाय त छैन, पैसा चाहियो, सबै चाहियो। तर भगवानमा विश्वास गरेपछि त्यो हुँदो रहेछ। यो एउटा बाल्यकालभन्दा अझै माथि आएको 48 सालतिरको यो एउटा सानो कथा अथवा भएको घटना म सुनाउँछु। त्यसपछि भगवानप्रति विश्वास गर्ने मान्छेलाई कस्तो हुँदो रहेछ, कसरी सहयोग गर्नु हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। मलाई लाग्छ त्यो अनुभव सुनाएपछि यहाँहरूले पनि यहाँ हरेक काम गर्दाखेरि भगवानको आशीर्वाद प्राप्त भएको अनुभूति हुनेछ। पहिलो कुरा त त्यो 48 सालमा त्यो मन्दिरको गए गुज्रेको अवस्था देखिसकेपछि अब मैले गएर सम्बन्धित मेरा पुर्खाहरूले छोरीपट्टिको सन्तानलाई दिएको परिवारमा गएर कुराकानी गरेँ राणाजीहरूसँग। उहाँहरूले भन्नु यो कहाँबाट यो किन आयो, यो जग्गा दिएको सन्ततिको मान्छे फेरि यो जग्गाको लोभले आयो कि क्या हो भने जस्तो उहाँहरूले सायद सम्झनुभयो। त्यति विधि उहाँहरूले रुचि देखाउनु भएन। पछि एकजना साधु भेषमा मान्छे आउनुभयो, त्रिदण्डी बाबा, हातमा त्रिदण्डी लट्ठी छ, पहेँलो लुगा लाउनु भएको छ, उहाँ आउनुभयो। अनि आएपछि उहाँसँग भेटघाट हुन थाल्यो। भेटघाट भएपछि पशुपति क्षेत्रमा आउनुभयो उहाँ। पशुपति क्षेत्रमा आएर उहाँले भन्नुभयो, म दक्षिण भारतको मान्छे हुँ, श्रीरङ्गमबाट आएको हुँ, म चाहिँ त्रिदण्डी स्वामीजी हुँ, यसैले मलाई यहाँ चाहिँ केही मन्दिरहरू बनाउनु छ भन्नुभयो। त्यतिखेर म 48 सालमा पशुपति क्षेत्र विकास कोषमा कोषाध्यक्षको रूपमा काम गर्दै थिएँ। त्यसपछि अनि कस्तो मन्दिर बनाउनुहुन्छ तपाईँ भन्दाखेरि मलाई विष्णुको मन्दिर बनाउनु मन लाग्यो। शिवको त देखेँ मैले केही रहेछ, तर विष्णुको इच्छा लाग्यो भनेपछि अनि विष्णुको मन्दिर देखाउँदै घुमाएँ मैले। यसलाई कति लाग्छ भन्नुहुन्छ, यसलाई त्यही 1 करोड जति लाग्ला अहिलेको समयमा भनेपछि ए ल म दिन्छु भन्नुहुन्छ। अर्को देखायो त्यो पनि म दिन्छु भन्नुहुन्छ, सबै म दिन्छु म दिन्छु भनेर उहाँ आउनुभयो। अफिसमा बस्यौँ, उहाँले प्रस्ताव तयार गर्नुभयो। त्यो प्रस्ताव तयार फेरि गर्दाखेरि कम्प्युटर माग्नुभयो। कम्प्युटर भर्खर नयाँ किनेको कम्प्युटर गोदरेजवाला, त्यतिखेर नयाँ कम्प्युटर 32-33 हजारमा किनेको कम्प्युटर अहिले के अरे टाइपराइटर थियो, उहाँलाई दियौँ। उहाँ त यसरी टाइप गर्न थाल्नुभयो कि म अचम्म परेँ। 60-65को बेजोडमा होला उहाँले अङ्ग्रेजीमा टाइप गरेर आधा घन्टामा त दुईवटा मन्दिरको प्रपोजल दिनुभयो। अनि त्यो प्रपोजल चाहिँ नि ल तिमीहरूको कसलाई दिने हो दिनु भन्नुभयो। अब त्यतिखेर ऐश्वर्य सरकार अध्यक्ष, राजा संरक्षक, अब पठाउने त बडामानी सरकारकैमा हो, पठायौँ। पठाइसकेपछि चाहिँ नि अब त्यसको एक हप्ता डेढ हप्तापछि रियाक्सन के हुन्छ भनेर गर्दै जाँदा छलफल भयो। छलफल हुँदै जाँदाखेरि अब भारतबाट आएको मान्छे, साधु सन्त मान्छे, पैसा कहाँबाट ल्याउनु होला के होला, वेट एन्ड सीमा जाउँ, हेरौँ गरौँ, तर अहिले नै उहाँलाई केही नभन्नु भन्ने भयो। त्यत्तिकै भयो। त्यसपछि उहाँलाई के मनमा लागेछ, यो अलमल हुन लाग्यो भनेपछि अर्को मन्दिर म गौशालादेखि अलिकति तल त्यहाँ बिग बेल्ट भन्ने होटल छ, त्यतिखेर गोविन्द तिवारीजीको एउटा होटल थियो, त्यहाँबाट मैले एउटा मन्दिर देख्छु, त्यो मस्जिद हो कि चर्च हो कि के हो मलाई थाहा छैन, गजुर देख्छु, त्यो मन्दिर के हो भनेर सोध्नुभयो। गजुर त राम मन्दिरकै हो। त्यसपछि मैले अनि उहाँलाई राम मन्दिरमा लगेर देखाएँ। देखाइसकेपछि सबै घुमिसकेपछि उहाँले के भन्नुभयो भने यो मन्दिरलाई बनाउन कति लाग्ला जस्तो लाग्छ तँलाई भन्नुभयो। मैले भने त्यही 1.5 करोड जति लाग्ला आइसी भनेपछि ए ल म दिन्छु भइहाल्यो, ल कुरा गरौँ उसो भए भन्नुभयो। गुठियारहरू सबैलाई ल्याएर चाहिँ कुराकानी सबै भयो। भगवान्को चाहिँ ढोका खोल्यौँ। ढोका खोल्दाखेरि कैयौँ वर्षदेखि भगवान्को पूजाआजा भएको थिएन, चमेरोको दिशै दिशा गनाउने, मुसाको दिशै दिशा, कहीँ केही बाँकी थिएन। त्यो अवस्थामा साफसफा गरेर पूजाआजा गऱ्यौँ, सबै गऱ्यौँ। त्यसपछि उहाँलाई प्रमुख संरक्षक बनाएर अगाडि बढ्ने मेसो गरेर समिति बन्दै गयो। गएपछि काम अगाडि बढ्ने हामीले चाँजो पाँचो अब त मिल्ने भयो भन्ने सम्झ्यौँ। त्यसपछि उहाँले भन्नुभयो अब काम चाँडै सुरु गर्नु भन्नुभयो। मैले पनि भने यो त एकदम ठिक छ, समितिसँग बैठक राखेर अब अगाडि बढाउँ। हजुरले दिने भने 1.5 करोड रुपियाँ अब हाम्रो ब्याङ्कको खातामा ल्याएर राखिदिनु पाएदेखि काम गर्थ्यौँ नि त भनेको। ल यो मैले कहाँ दिने हो र, यो त भक्तजनहरूले दिने। अब भक्तजनहरूले दिने भयो हुनाले रसिद छाप्नुहोस्, तपाईँहरूले पैसा जम्मा गर्नुहोस्, त्यसपछि मेरो खातामा हालिदिनुहोस्, अनि तपाईँहरूले बजेट मागेपछि म धमाधम दिन थाल्छु भन्न थाल्नुभयो। यो त उल्टो कुरा भयो, यसरी त मन्दिर बन्दैन। अनि भारतीय मान्छेलाई ल्याएर प्रमुख संरक्षक बनाएर अनि त्यो पैसा दिने भन्ने कुरा त भएन। अनि हामीले भन्यौँ हाम्रो ऐन कानुनले यो दिँदैन, हामी यस्तो गर्न सक्दैनौँ, बरु चाहिँ नि अब तपाईँ संरक्षक त हुनुभयो ठिकै छ, अब हामी त्यो किसिमले चाहिँ काम गर्दैनौँ, हामी आफ्नो हिसाबले काम गर्दै जान्छौँ भनेर गयौँ। त्यसपछि अब उहाँले चाहिँ यहाँ महालक्ष्मी सुदर्शन यज्ञ गर्न लाग्नुभयो। त्यतिखेर प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई लगायत सम्पूर्ण पूर्व प्रधानमन्त्रीहरूलाई संरक्षक बनाएर पाटनमा चाहिँ एउटा सुदर्शन यज्ञको ठुलो माहौल तयार गर्नुभयो। नेपाल सरकार पुरा जुट्यो, सेना जुट्यो, प्रहरी जुट्यो, सबै जुट्यो। 108 ब्राह्मणहरू भारतबाट ल्याउने भन्ने किसिमले कामहरू अगाडि बढ्दै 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 गयो। एक्कासी एक दिन गोरखापत्रमा पछाडिपट्टिको पुरै पृष्ठमा ती जो साधुले पशुपति क्षेत्रका केही मन्दिर बनाउँछु भन्नुभएको थियो, राम मन्दिर बनाउँछु भन्नुभएको थियो, उहाँ भाग्नुभयो भन्ने समाचार आयो। अनि त्यो समाचार आएपछि त्यहाँ कस कसले के के लेखे भन्दाखेरि फलानाहरूले यति पैसा लिनुभयो, यति लिनुभयो, यति लिनुभयो, हाम्रो यति गर्नुभयो भन्ने पुरा स्टोरी आएछ। त्यो स्टोरी आएपछि मलाई लाग्यो धेरैतिर त उहाँले अब के भन्ने त्यसलाई नमिठो भाषामा भन्नुपर्दा ठग्नै भएछ, तर हाम्रो लागि चाहिँ नि एउटा अवतार बनेर आउनुभएछ। र त्यो अवतार बनेर यदि 1.5 करोड खर्च गर्छु नबनेको भए गुठियारहरू जम्मा हुँदैन थिए। अनि त्यो मन्दिर एउटा समितिको माध्यमबाट बनाउने भन्ने निर्णय हुँदैन थियो, किनभने व्यक्तिगत निजी गुठी बनाएर काम गरिरहेको ठाउँ। र यसले गर्दाखेरि मलाई के लाग्छ भने भगवान्को कृपा भयो भने यसरी पनि आएर सहयोग हुँदो रहेछ। त्यो सहयोगको कारणले अब आज 32 पुतलीको श्री रामचन्द्र मन्दिर यहाँहरू जानुभएको छ भने एकदम राम्रो कुरा, जानुभएको छैन भने यहाँ जति आज यहाँ पाल्नुभएको छ उहाँहरूलाई एक दिन त्यही नै भगवान्को आरती पूजा हेर्ने गरिकन एक दिनको बिहान होला, बिहान भयो भने बिहानको प्रसादी वहीँ खाने गरेर, बेलुका भयो भने बेलुकाको प्रसादी वहीँ खाने गरेर हामी सम्पूर्णलाई म आजै निम्ता दिन्छु।
एकपल्ट ताली।
र नेपालमा मन्दिर भनेको कसरी बनाउनु पर्दो रहेछ? मन्दिर भनेको मात्रै त्यो पूजा गर्ने स्थल होइन, मन्दिर भनेको शान्तिको स्थल, आनन्दको स्थल। त्यहाँ गइसकेपछि यस्तो होस् कि मनमा आहा आज कस्तो राम्रो ठाउँमा मैले गएर आएँ, आज कस्तो राम्रो अनुभूति भयो मलाई, कति शान्त आयो, कति आनन्द आयो भन्ने त्यो अनुभूति होस्। अब हाम्रा धेरै मन्दिरहरूलाई अहिले हामी देवीको नाममा, आमाको नाममा कसाई खाना बनाउँदैछौँ। त्यहाँ गयो लप लप रगत हुन्छ, काटिएका हुन्छ, मारिएका हुन्छ, म्यामेर च्याच्या सुनिरहेको हुन्छौँ, भनिरहेका हुन्छौँ यो मन्दिर हो भनिरहेका हुन्छौँ। हाम्रो शास्त्रमा, हाम्रो वेदले पशुनमा हिंसा सर्वाणी भूतानि, कुनै पनि पशु पन्छीलाई नमार है, किनभने धर्म भनेको अहिंसा ही परमो धर्म भनेर सिकाइरहेको छ। तर हामी तन्त्रको नामबाट, तर हामी अरू विभिन्न चिजको नामबाट जुन गरेका छौँ त्योभन्दा मन्दिर भनेको आनन्दको अनुभूति गर्ने ठाउँ, शान्तिको अनुभूति गर्ने ठाउँ। किनभने हाम्रो जन्मै आनन्दको लागि भएको छ, दुःख पाउनलाई भएको होइन। हामीलाई हाम्रो चाहिने शास्त्रहरूले, हाम्रा मन्त्रद्रष्टा ऋषिहरूले, हाम्रा गुरुजनहरूले सिकाएकै अँध्यारोबाट उज्यालोमा जानको लागि उत्तिष्ठ प्राप्त वरान निबोधत भन्छ। तिमी अहिले जहाँ बसेको छौ त्यहाँबाट उठ उठ उठ। यसैले त्यो उठ्ने काममा साधु सन्त महात्माहरूको सङ्गतले होला। मेरा साथीभाइहरू साधु सन्त महात्मा भन्दा साथ टाढा गए, म नजिक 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 जाँदाखेरि अब आज जुन किसिमको एउटा अनुभूति गर्न पाएँ, यहाँहरूसँग यसरी बाँड्न पाएँ, मेरा अग्रजहरू देखिरहेको छु, मभन्दा जान्ने सुन्ने व्यक्तिहरू देखिरहेको छु। मलाई लाग्छ त्यो धर्म अध्यात्मको एउटा सानो बिउ त्यो मनमा राखिएको हुनाले नै आज केही न केही समाजको लागि, राष्ट्रको लागि, विश्वको लागि, मानव कल्याणको लागि केही गर्ने मौका पाइरहेको छु जस्तो लाग्छ।
एकदमै एकपटक उहाँ हरेक क्षणबाट, हरेक व्यक्तिबाट, हरेक परिस्थितिबाट सिक्नु मात्रै हुँदो रहेछ र त्यसलाई कार्यान्वयनमा मात्रैतिर लग्नु हुँदो रहेछ। एकदमै खुसी लागेको छ। अब यहाँसँग लिनुपर्ने कुराहरू थुप्रै छ, समयको पनि कुरा छ। पहिला चाहिँ हामी हाम्रो आराध्य देव पशुपतिनाथमा एकदमै हिजो मैले स्टडी गर्दाखेरि एकदमै 4 जनाले मात्रै PhD गरेको, त्यो पनि पशुपतिको विभिन्न पक्षमा भन्ने बुझियो। यहाँले पशुपति क्षेत्रको सांस्कृतिक अध्ययनमा 12 वर्ष लगाएर 2800 पृष्ठको त उहाँको शोध नै तयार भएर अहिले केन्द्रीय पुस्तकालयमा छ। एकपटक त्यसको लागि पनि ताली बजाउँ। अब त्योसँग जोडेर सबैलाई कौतूहलता छ। हामी चाहिँ पशुपतिमा जाँदा धेरैजना एकपटक गेटमा ठोक्छौँ, त्यसपछि दाहिने पारेर घुम्छौँ, बागमतीतिर हेर्छौँ, श्रीयन्त्रमा पैसा चढाउँछौँ, धेरै बुझेर दर्शन गरिराखेको हुन्छौँ जस्तो लाग्दैन, तर रहर चाहिँ छ। अलिकति हजुरको बुझाइमा पशुपतिनाथको ऐतिहासिक पक्ष, यो मन्दिर कहिले बन्यो, कसले बनायो, विविध कुराहरू छ। अस्ति हामी सर्वेश्वरमा बसेर छलफल पनि गर्दै थियौँ, त्यो पक्षमा अलिकति र त्यसको धार्मिक पक्षमा अलिकति गरेर पशुपतिनाथको विषयमा सुन्न चाहन्छु यहाँको अध्ययनबाट।
हस्, धेरै धन्यवाद। अब यो ज्यादै महत्त्वपूर्ण प्रश्न हो यो। अब पशुपतिनाथको बारेमा भनिन्छ बासुकी अथवा शेषनागले पनि बताएर सक्दैनन्। अब त्यो मैले एक दुई मिनटमा बताउन सक्ने कुरा होइन, तर हामी नेपाली असाध्यै भाग्यमानी, किनभने हामी कहाँ भगवान् पशुपतिनाथको मन्दिर छ र यो देशलाई अहिले जसले चलाइरहेको छ त्यो भगवान् पशुपतिनाथै हो। पशुपतिनाथ बाहेक अरूले चलाएको छैन, पशुपतिनाथको नाममा चलिरहेको छ। हेरौँ हेरौँ जताततै हामी देख्न सक्छौँ। अस्ति जेनजी आन्दोलनको बखतमा देश खरानी भयो, सारा अड्डा अदालत, सर्वोच्च अदालत, संसदीय भवन जल्नु भनेको सबै जल्नु पर्दैन, प्रतीकात्मक हो, खरानी भयो। त्यो खरानीमा पनि हामी सम्भावना खोजिरहेका छौँ। र त्यतिखेर एकजना पत्रकार, बङ्गलादेशी पत्रकारले एउटा, अब यहाँहरूले पनि पढ्नुभयो होला, उहाँले के लेख्नु भएको छ भने नेपाल यस्तो देश रहेछ जसले जहाँ सनातन धर्म भएको हुनाले त्यो सनातन धर्मको कारणले गर्दाखेरि धेरै जल्न पाएन भनेर बोल्यो। हाम्रो बङ्गलादेशमा अहिलेसम्म सकिएको छैन, भारत इन्डियामा नेपालमा सकियो, 2 दिनमै सकियो। त्यो कारण के हो त भन्दा सनातन धर्म। हामी जुन हिन्दू धर्म भन्छौँ त्यो हाम्रो सनातन हिन्दू धर्म हो। सनातन भनेको न आदि न अन्त, कसले सुरु गरे हामीलाई थाहै छैन। त्यो सनातन धर्मले हामीलाई के सिकायो भने सहभाव सिकायो, सद्भाव सिकायो, मैत्री सिकायो, त्यसैले अरूलाई दुःख दिनुहुन्न भन्ने सिकायो। तर जेनजी आन्दोलनको बखतमा जे जति मूर्खाइका कामहरू भयो त्यसले हामीले चाहिँ नैतिक शिक्षालाई बिर्सेका रहेछौँ, जीवन मूल्यलाई बिर्सेका रहेछौँ, हामीले हाम्रो आफ्नोपनलाई बिर्सेका रहेछौँ भन्ने चाहिँ देखायो। त्यसको अध्ययन अध्यापन जुन छुटेर गएको छ त्यो छुटेर गएको हुनाले त्यस्तो हुनु हुँदैन रहेछ भन्ने कुरा अब अलिकति चर्चा होला। नभएदेखि भगवान् पशुपतिनाथकै कृपाले यो बच्यो। र भगवान् पशुपतिनाथ भनेको अब धेरैजसो मानिसहरू के भन्नुहुन्छ भने भगवान् पशुपतिनाथ भनेको पशुको नाथ, पशुपति, यसैले पशुपतिको स्वामी, हाम्रो होइन पशुको हो भन्नुहुन्छ। अनि कहिले कहिले म यसो विदेशीहरू घुमाउन त्यहाँ गाइडहरू ल्याउँछन्, यसो पछि पछि लाएर सुन्छु के भन्नुहुँदो रहेछ भनेर, उहाँहरू भनिदिनुहुन्छ he is the god of animal, he is the god of bead भनेर भन्छन्। अब बिड भनेको ती पशु पन्छीको लागि मात्रै। हाम्रो शास्त्रले के भन्छ भने पशु र द्विधातु लागेर बनिसकेपछि देखिने जति सबै पशु, भुसुनादेखि ब्रह्मासम्म नै पशु हो। यसैले हामी सबै पशु हो। अनि पशु कति दिनसम्म हामी पशु हुन्छौँ त भन्दाखेरि जबसम्म हामीमा ज्ञान हुँदैन, जबसम्म हामीमा विवेक हुँदैन, जबसम्म हामीमा बुद्धि हुँदैन, तबसम्म हामी पशु हुन्छौँ। हामीभित्र दुई तत्त्व छ, एउटा असल तत्त्व नेगेटिभिटी छ, एउटा पोजिटिभिटी छ। त्यो नेगेटिभिटी रहन्जेलसम्म हामी पशु।
अनि जब पोजिटिभिटी आउन थाल्छ, ज्ञान आउन थाल्छ, बुद्धि पलाउन थाल्छ, विवेक पलाउन थाल्छ, त्यसपछि ए यो त चाहिँ यस्तो पो रहेछ भन्न जब आउन थाल्छ, त्यो चेतना कसले दिन्छ त? भगवान् पशुपतिनाथले दिनुहुन्छ। यसैले भगवान् पशुपतिनाथ भनेको हाम्रो संस्कृतमा एउटा व्युत्पत्ति पाइन्छ, पशुन जीवात्मनः पाति रक्षति इति पशुपति। जसले सम्पूर्ण जीवात्माको रक्षा गर्छ, जसले सम्पूर्ण जीवात्मालाई हेर्छ, रक्षा गर्छ, त्यो नै भगवान् पशुपतिनाथ। वेदमा हामीहरू रुद्रको पाउँछौँ, त्यही रुद्र पशुपति भएको छ, शङ्कर पाउँछौँ, महादेव पाउँछौँ, अनेक थरी नाम पाउँछौँ। तर जति भए पनि 33 कोटी देवी देवता भए पनि आखिरमा ईश्वर भनेको फेरि हाम्रो शास्त्रले सिकाउँछ एउटै हो। एकम सद्विप्रा बहुधा वदन्ति, सत्य एउटै छ। त्यो सत्यलाई विभिन्न मान्छेहरूले विभिन्न दृष्टिकोणले हेर्छन्, तर ईश्वर एउटै हो। राम उही हो, कृष्ण उही हो, शिव उही हो, ब्रह्मा उही हो, सबै उही हो। यसैले भगवान् शिव पशुपतिनाथ जो हुनुहुन्छ हामी सबैको परम आराध्य हुनुहुन्छ, राष्ट्रदेव हुनुहुन्छ र उहाँ नै शिव, उहाँ नै विष्णु, उहाँ नै महेश्वर, सबै उहाँ नै हुनुहुन्छ। र यसले गर्दाखेरि विश्वभरका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू भगवान् पशुपतिनाथमा आउँछन्। एउटा राम्रो कुरा सुनाइदिउँ। एकपटक म पशुपतिनाथ मन्दिरमा यही पिएचडीकै क्रममा अध्ययन गर्ने क्रममा दिनभरि म त्यहीँ हुन्थेँ, झोला बोकेर त्यहाँ बस्थेँ। अनि दुई तिनजना भारततिरबाट मान्छे आउनुभयो, हतार हतार आउनुभयो, मलाई सोध्नुभयो, भैया यहाँ पारसनाथका मन्दिर किधर है भन्नुभयो। अनि पारसनाथ भनेको त उहाँहरूले सुनेर के आउनुभएको रहेछ भने पशुपतिनाथमा त्यो फलाम छाइदिएपछि सुन्नुहुन्छ भनेर आउनुभएको रहेछ पारसनाथ। अनि त्यसपछि चाहिँ नि पशुपतिनाथको मन्दिर त उहाँ हुनुहुन्छ, अब यहाँ किन सोध्नुभयो भनेको मलाई कसैले चाहिँ नि फलाम छोइदिएपछि चाहिँ नि सुन हुन्छ भनेर मैले अलिकति फलाम बोकेर आएको थिएँ, त्यो छुन मन लाग्यो भन्नुभयो। अनि मैले केही समय अगाडि एकजना साधु, म त त्यतिखेर भर्खरको विद्यार्थी, युनिभर्सिटीमा पढाउन सुरु सुरु गरेको, तर पिएचडीको लागि छुट्टी लिइहालेँ। यो बुढेसकालमा पिएचडी गरेर हुँदैन, चाँडै नै गर्नुपर्छ भन्ने भगवान्ले प्रेरणा दिनुभयो। त्यसपछि अनि त्यतिखेर साधु सन्त महात्माहरूसँग चाहिँ गएर त्यो मुख्य मुख्य गाँठी कुराहरू सोधिसकेका हुन्थे। अनि त्यही क्रममा चाहिँ नि त्यहाँ एयरपोर्टको पश्चिमपट्टि यहाँहरूले पनि देख्नुभयो होला, त्यहाँ त्रिवेणी बाबाजी आउने उहाँको चेला हुनुहुन्छ। अनि त्यहाँ गएर मैले सोधेको थिएँ, होइन स्वामीजी, भगवान् पशुपतिनाथलाई त पारसमणि पारसमणि भन्छन्, त्यहाँ पारसमणिमा मान्छेहरू फलाम पनि ल्याउँछन्, छुन खोज्छन्, अब त्यहाँभित्र त जाने कुरै हुँदैन, अनि कसैले छुवाएको पनि देखिँदैन, यो भनेको के भन्दाखेरि ल बस, पारसमणि भनेको हामी हरेक मान्छे अहिले फलाम जस्ता छौँ। भगवान् पशुपतिनाथको पूजा आराधना भक्तिले हामी पारसमणि जस्तो पक्का बन्छौँ, ज्ञानी बन्छौँ। त्यसैले भगवान् पशुपतिनाथ भनेको हामीलाई ज्ञान दिने तत्त्व हुनुहुन्छ, हामीलाई ज्ञान दिने महान त्यो श्रद्धाको विषयवस्तु हुनुहुन्छ। यसैले पारसमणि भनेको भगवान् पशुपतिनाथै हो, भगवानै हो। जबसम्म तिमीमा त्यो अन्धकारलाई हटाउने चेतनाको उदय हुँदैन तबसम्म तिमी फलामकै रूपमा हुन्छौ। त्यसपछि जब त्यो चेतना खुल्छ त्यसपछि तिमी पारसमणि जस्तो एउटा पक्का आध्यात्मवादी बन्छौ, एउटा असल व्यक्ति बन्छौ, चिन्तक बन्छौ। त्यसपछि समाज, राष्ट्र, देश, विश्वको लागि के गर्न सक्नुहुन्छ भनेर सिकाउनु भएको थियो।
हस्, यो अलिकति पशुपतिनाथको मन्दिरको ऐतिहासिक पक्ष त्यो कहिले बन्यो होला? कोही भन्छन् 5 तल्ले थियो रे, कोही भन्छन् भूपतेन्द्र मल्लले बनाउनु भएको। हामीले पढ्दा पनि फरक फरक पायौँ। त्यो मन्दिरको ऐतिहासिक पक्षलाई चाहिँ अलिकति सबैको लागि रोचक हुन सक्छ।
धेरै धन्यवाद। अब भगवान् पशुपतिनाथको मन्दिरको उद्भवको विषयमा हामीले खोजी पस्दाखेरि स्रोतहरू विभिन्न छन्। एउटा साहित्यिक स्रोत छ, पुराणहरू छन्, एउटा वंशावली स्रोत छ। ती वंशावली भनेको हामी कहाँ सबभन्दा पुरानो वंशावली भनेको जयस्थिति मल्लको 14औं शताब्दीदेखिको छ। त्यसपछि अर्को भाषा वंशावली भन्ने छ 19औं शताब्दीदेखिको। त्यो तिनवटा स्रोतबाट हेर्दाखेरि के देखिन्छ भने पौराणिक काललाई हेर्दाखेरि हिमवत्खण्ड, नेपाल महात्म्य, पशुपति पुराण, स्कन्द पुराण जस्ता ग्रन्थहरूले चाहिँ अब यसको उत्पत्ति सत्ययुग युगौँ युगदेखि भइरहेको र भगवान् विष्णु स्वयं आएर त्यो जुन ज्योतिर प्रकट भएको छ त्यसमाथि नीलमणिको उहाँले शिवलिङ्ग बनाइदिएको उल्लेख पाइन्छ। त्यो हाम्रो पौराणिक साहित्यले भन्छ।
त्यसपछि यता फेरि हाम्रो वंशावलीले भन्छ, गोपालराज वंशावलीले जुन 14औं शताब्दीमा लेखिया छ, त्यसले चाहिँ के भन्छ भने अहिले जहाँ भगवान् पशुपतिनाथको मन्दिर रहेको थियो त्यो ठाउँमा एउटा ढिस्को थियो। त्यो ढिस्कोमा गाईहरू, अब पहिला त अहिलेको जस्तो जनसङ्ख्या थिएन, धेरै टाढा टाढा मान्छेहरू छाप्प चुप्प बस्थे, त्यसपछि डाँडा काँडामा मात्रै बस्थे, किनभने तल बस्ने चलन थिएन, तल खेतीपाती गर्ने, डाँडातिर बस्ने। त्यसो गर्दाखेरि शत्रुबाट पनि बचिने भयो, रोगबाट पनि बचिने भयो। सबभन्दा पहिला रोग तल आउँछ, त्यसपछि मात्रै माथि जान्छ। अहिले पनि हामी डाक्टर साहबहरू भन्नुहुन्छ नि, यो डेङ्गी चाहिँ नि हिमाल चढ्न थाल्यो भन्नुहुन्छ, के भने होला भने पहिला मैदानतिर त्यसले दखल गर्यो, अब माथि चढ्न थाल्यो, बिस्तारै बिस्तारै जाने रहेछ। त्यस्तै किर्तिपुरदेखि गाईहरू चाहिँ नि चर्न आउँदो रहेछन्। अनि त्यही बखतमा एकजना ग्वालाको गोपालहरू बस्थे त्यतातिर, एकजनाको चाहिँ बहुहरी नाम गरेको गाईले पाल्या रहेछ। तिनले चाहिँ नि असाध्यै दुध दिँदै रहेछन्। अनि घरमा सधैँ दुध दिँदाखेरि चाहिँ नि राम्रै दिन्थिन्, तर 2-4 दिनदेखि चाहिँ नि तिनले दुध दिन छाडिछन्। अनि उनलाई आश्चर्य लाग्यो, यो के भयो, यो त चाहिँ नि भएन, यत्रो दुधालो गाईले यसरी दुध दिनु कल्चौँडो त फेरि जस्ता तस्तै छ भनेर खोज्दै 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 आउँदा पशुपतिनाथको अहिले जहाँ मन्दिर रहेको छ त्यहाँ माथि पुग्दाखेरि आफसे आफ स्वतस्फूर्त धारामा दुधको धारा बग्दो रहेछ। त्यसपछि खनेर हेर्दाखेरि त्यहाँ ज्योतिर्लिङ्ग प्रकट भयो र भगवान् शिवजीको त्यहाँ प्राकट्य भयो। त्यो प्राकट्य पछि चाहिँ नि अनि यहाँ राजालाई बसाल्ने काम, त्यो मठ मन्दिरको संरक्षण गर्ने काम गरेको भनेर गोपाल राजवंशावलीमा उल्लेख गरेको पाइन्छ। अब यो गोपाल राजवंशावली 14औं शताब्दीले भनेको कुरालाई, त्यत्रो पुरानो कुरालाई कसरी मान्ने? अब यो क्रममा चाहिँ फेरि विक्रम सम्वत 790 को शिवदेव द्वितीय भन्ने लिच्छवी राजाको एउटा अभिलेख पशुपति प्राङ्गणमा छ। त्यो पशुपति प्राङ्गणमा रहेको अभिलेखले चाहिँ के भन्छ भने लिच्छवीहरूको पुस्तौनी वर्णन गर्दै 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 जाँदा राजा मानदेव भन्ने 5औं शताब्दीको हामीलाई स्पष्ट थाहा छ। 522 विक्रम सम्वतदेखि उनको अभिलेखहरू नै पाइन्छ। अनि त्यो मानदेवभन्दा 39 पुस्ता अगाडि चाहिँ नि सुपुष्पदेव भन्नेले भगवान् पशुपतिनाथको मन्दिर बनाएको भनेर उल्लेख गरेको पाइन्छ। अनि त्यो पशुपतिनाथको जुन मन्दिर छ 39 पुस्ता भनेको हाम्रो इतिहासमा एउटा थ्योरी लगाइन्छ, यदि कसैको राज्यकाल थाहा भयो भने त्यसलाई मान्ने, थाहा भएन भने अन्दाजमा 25 वर्ष लगाउने। 39लाई 25 वर्षले गुन्दाखेरि 5औं शताब्दी इस्वी पूर्वमा सुपुष्पदेव भन्ने राजा रहेछन्, उनले नै त्यो मन्दिर बनाएको भन्ने चाहिँ देखिन्छ हो। त्यतिखेर चाहिँ नि त्यो गोपाल राजवंशावलीले भन्छ पहिला 5 तले थियो, त्यो 5 तले मन्दिरलाई सम्हाल्न गाह्रो होला भविष्यका पुस्ताहरूलाई भन्ने भयो। उनीहरूलाई पनि सधैँ समाजमा के हुन्छ भने भविष्यका पुस्ताहरूले राम्रोसँग काम गर्न सक्दैनन्, हामी जान्ने थियौँ पछिकाले सक्दैनन् भने पिर सधैँ हुँदो रहेछ। त्यतिखेर पनि उहाँहरूले पिर गरेर भाइ अब 3 तलाको बनाइदिउँ भनेर 3 तलाको बनाइदिनु भयो। अनि पछि फेरि त्यो पनि होइन, यसलाई चाहिँ 2 तलाको बनाउँ, यो पनि गाह्रो हुन्छ। काठहरू अब अग्राखको काठहरू भनेको तराईमा मात्रै पाइन्छ, त्यतिखेर कति गाह्रो थियो होला ल्याउनलाई, 5 खालदेखि ल्याउनु पर्थ्यो तराई जस्तो चाहिँ टेम्परेचर भएको ठाउँबाट। यसैले पछि गएर चाहिँ नि विक्रम सम्वत 1754 अहिलेको मन्दिर जुन छ त्यो चाहिँ नि विक्रम सम्वत 1754 भूपालेन्द्र मल्ल र गङ्गादेवीले चाहिँ बनाएको हो र यो अहिले चाहिँ दुई तले भएको छ। र अब इतिहासमा फेरि कालक्रम मिलाउन अलिकति गाह्रो भइरहेको छ, कतिपयले गाह्रो मान्नुहुन्छ। अब जस्तो लिच्छवी राजाहरू यहाँ आएको चाहिँ स्पष्ट रूपमा प्रामाणिक रूपमा 5औं शताब्दी इस्वीदेखि देखिन्छ भने यो त 5औं शताब्दी इस्वी पूर्वको कुरा आइरहेछ सुपुष्पदेव। हजार वर्षको के भयो त भन्दाखेरि हजार वर्षको इतिहास हामीले खोजी गर्न बाँकी नै छ। कतिपय पृथ्वीमा गढेर रहेका होलान्, कति कागजपत्रहरू अस्ति जेनजीको बेलामा चाहिँ आगलागी भए जस्तै कतिपय आगलागी भएर गए होलान्। यस्तै यस्तै हुँदै हुँदाखेरि धेरै चिजहरू समाप्त भएर गए। र फेरि वंशावलीले हामीलाई स्पष्ट रूपमा के भनेको छ भने लिच्छवीहरू यहाँ आउँदाखेरि उनीहरूले एउटा ठुलो नगर बनाए, त्यसको नाम हो विशाल नगर। अब अहिले विशाल नगर भने त यत्रो ओडाला मात्रै बनाएको छौँ, तर वंशावलीले के भन्छ भने यता बुढानीलकण्ठदेखि शङ्खमूलसम्म विशाल नगर थियो। अब मैले अहिले त्यसको खोजी गर्दैछु। त्यो खोजी गर्ने क्रममा चाहिँ मैले के देखाएको छु भने पश्चिममा विष्णुपति, पूर्वमा धोबी खोला र यता बुढानीलकण्ठदेखि शङ्खमूलसम्मको जुन एरिया छ त्यो विशाल नगर हो। त्यसको मुख्य ठाउँ चाहिँ नि हाँडीगाउँ क्षेत्र हो, किनभने जहाँ कैलाशकोट भवन बनेको उल्लेख पाइन्छ, जहाँ मानदेवको मानगृहको उल्लेख पाइन्छ, जहाँ अहिले पनि मनमानेश्वरी अथवा मानेश्वर भन्ने शिवलिङ्ग छ, लिच्छवीकालकै छ। यसैले त्यसको अलिअलि अध्ययन गरिरहेको छु। हेरौँ केही समयपछि विशाल नगरको स्पष्ट इतिहासको बारेमा चाहिँ केही न केही उल्लेख, अब जस्तो भाटभटेनीसँग सम्बन्धित कुरा छ, भाटभटेनी यहाँले सुन्नुभयो होला नि, कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको भाटभटेनीमा हुन्छ। अब भाट र भटेनीलाई पनि हामी देवता भनेर मानिरहेका छौँ। यो परम्परा कसरी आयो? त्यो किराँतकालीन परम्पराको केही अवशेष हो कि होइन? त्यस्तै हाम्रो कतिपय पूजाआजामा तन्त्र भनिरहेका छौँ, त्यो काटमारको कुरा त्यही किराँतकालदेखिको हो कि? यी सबै कुराहरूलाई पनि अध्ययन गर्दै जाँदा पशुपतिनाथको मन्दिरको बारेमा जान्नुपर्ने त धेरै बाँकी छ। अब अहिलेसम्म मलाई थाहा छैन पशुपतिनाथको बारेमा कसैले पिएचडी गरेर थाहा छैन। जर्मनमा एकजना मेरो पिएचडीको बखतमा इन्टरभ्यू गर्ने मान्छे नभएर भारतमा पनि रहन्छ, नभएपछि जर्मनको हाइडलबर्ग युनिभर्सिटीको प्रोफेसर डाक्टर एक्सल मेखाइल भन्नेलाई ल्याएर इन्टरभ्यू गरे हो। किनभने कोही मान्छे थिएन यहाँ, इतिहासमा पढ्ने थिए, संस्कृतिमा। फेरि यहाँहरूलाई एउटा कुरा सुनाइदिउँ, नेपालमा नेपाली भाषामा पिएचडी गर्नुपर्छ भनेर लडेर मेरो पिएचडीको थेसिस नेपालीमा लेख्ने र त्यसपछि नेपालीमा पिएचडी लेख्ने चलन आएको चाहिँ नि त्यही किताबको बेलादेखि हो।
ल एकपटक एकदम ताली, त्यो नयाँ नयाँ प्रचलन बसाउनु भएछ। यहाँ अब धेरै जिज्ञासा छ, पशुपतिनाथसँग सम्बन्धित दुईटा त यहाँ लिखितममा आइ नै सक्यो, एउटा कोमल दाईले दिनुभएको छ, पशुपतिनाथको दर्शन कसरी गरिन्छ होइन, प्रश्न त्यही हो। एकपटक यसलाई हल गरौँ, हामी सबैको जिज्ञासा जस्तो लाग्छ।
अब धेरै महत्त्वपूर्ण प्रश्न।
समय अलिकति हामी अर्को 15-20 मिनट लिन्छौँ, त्यसको लागि अहिले नै क्षमा माग्छौँ।
उहाँले त चाहिँ अब भित्रै पुग्नु खोज्नुभयो कमलजीले, किनभने धेरै मान्छेलाई थाहै छैन दर्शन गर्ने तरिका। भगवान् पशुपतिनाथको तीन तरिकाले दर्शन हुन्छ। एउटा बाह्य परिक्रमा, बाह्य परिक्रमा त्यो सुरु हुन्छ गौरीघाटदेखि, गौरीघाट हुँदै इनाय गणेश, त्यो गुहेश्वरी मन्दिरदेखि अलिकति उत्तर पूर्वमा इनाय गणेश भन्ने हुनुहुन्छ, त्यहाँ दर्शन गरेर गुहेश्वरीको दर्शन गरेर अनि माथि विश्वरूपमा चढेर त्यहाँ दर्शन गर्दै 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 गइसकेपछि वत्सलेश्वरीको दर्शन गरेर अनि गङ्गा, बागमती गङ्गाको चाहिँ सेचन या स्नान गरेर, अब अहिले सेचन स्नान गर्न सकिँदैन, दर्शन गरेर अनि त्यहाँ कलीहरूको सबैको दर्शन गरेर, कली भनेको विरूपाक्ष, त्यो पनि भगवान् शिवकै रूप हो त्यो दर्शन गरेर अनिखेरि यता दक्षिण ढोकाबाट हामी छिर्छौँ। अनि दक्षिण ढोकाबाट छिर्दाखेरि पनि दक्षिण ढोकामा भगवान् पशुपतिनाथमा सिधै जानु हुँदैन, कुनाबाट सिधै गयो भने भगवान्को त्यो त अघोर मुख छ त्यहाँ, अनि त्यो अघिल्तिर पर्दाखेरि चाहिँ नि उहाँको त्यो ज्योति, उहाँको त्यो प्रताप, उहाँको चाहिँ नि अब कुन अवस्थामा हुनुहुन्छ, भगवान्हरूको विभिन्न मुड हुन्छ नि, सात्विक, राजसी, तामसी अवस्था, त्यो अवस्थाको चाहिँ नि लाग्छ भन्ने भावनाले यता अलिकति कुनापट्टिबाट दर्शन गरिन्छ। एउटा त्यो बाह्य परिक्रमा हो। त्यसपछि अन्तर परिक्रमा, अब जस्तो धेरै जसो मान्छे पहिला पहिलाको चलन छ नि के थियो भने ढोका पश्चिमपट्टिबाट आउँथ्यो, जस्तो यता कालो पुल भन्थ्यौँ हामीहरू, त्यो कालो पुल सिफल हुँदै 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 हामी दर्शन गर्न आउँछौँ। आइसकेपछि भित्र ढोकामा छिर्छौँ, ढोकामा छिरेपछि देब्रे यसरी हुँदै परिक्रमा गर्दै अब त्यहाँ ब्रह्मेश्वरको मूर्ति छ, त्यसपछि त्यहाँ अन्नपूर्णजी लगायतको मूर्ति दर्शन गर्दै बासुकी नारायणको दर्शन गर्छौँ। अब बासुकी नारायणको दर्शन भनेको यो हाम्रो देवी देवताको परिक्रमामा पनि जसरी मन्त्री प्रधानमन्त्री कहाँ जानु पर्यो भने वरिपरिको सचिव सचिव सबैलाई दर्शन गर्दै जानुपर्छ नि, त्यस्तै भगवान्को पनि दर्शन गर्दै जानुपर्छ। बासुकीजी संरक्षक देवता। अब वंशावलीले के लेख्छ भने भगवान् पशुपतिनाथमा एउटा रुद्राक्षको एकमुखी रुद्राक्ष रहेछ, त्यो रुद्राक्षलाई चाहिँ नि नाग आएर लिएर जान लागेछ, यहाँ चोभारको नाग आएर, अनि त्यो देखेर चाहिँ नि बासुकीले गएर झम्टेर रोकेर जोगाएको हुनाले त्यो बेलादेखि चाहिँ नि बासुकीलाई दर्शन गर्नु है भन्ने प्रचलन छ। बासुकीको दर्शन नगरिकन भगवान् पशुपतिनाथको दर्शन गर्यो भने दर्शन हुँदैन भनेर लेखिएको छ, पुराणमै उल्लेख छ। अनि त्यो दर्शन गर्दै फर्केपछि चाहिँ नि त्यहाँ गुप्तेश्वर, त्यहाँ एउटा घर जस्तोमा चाहिँ ओम नमः शिवाय भनेर भन्ने चलन चाहिँ यहाँहरूले भनेको छ कि छैन थाहा छैन मलाई, ओम नमः शिवाय भनिन्छ। त्यसपछि त्यहाँ शेषशाही विष्णुको दर्शन गरिन्छ, त्यसपछि ढुन्डी गणेश अथवा लाल गणेशको दर्शन गरिन्छ, त्यसपछि यता पूर्वपट्टिको ढोकामा गएर त्यहाँ गरुण नारायणको मूर्ति छ, उहाँको दर्शन गरिन्छ, त्यसपछि गएर संसारलाई हेरिन्छ। त्यो पशुपतिनाथ जाने भनेको त्रिलोकलाई हेर्न जाने हो। ईश्वरको लोक भनेको भगवान भएको ठाउँ, भगवानको अनुभूति गर्ने ठाउँ, त्यसपछि पृथ्वीको अनुभूति गर्ने ठाउँ, भक्तजनहरू कस्ता कस्ता आउँछन् होइन, मैले भनिहालेँ नि, कोही फलाम लिएर पारस छुन आउने छन्, कोही कस्ता छन्, कोही कस्ता छन्। पशुपतिको जात्रा सिद्राको व्यापार गर्न आउनेहरू पनि छन्। त्यो देखिने भने संसार देखिने हो। अब त्यहाँ गर्नुपर्ने कत्र कत्र काम छन्, कोही भट्टी चलाएर बसेका छन्, गर्नुपर्ने कस्तो कस्तो काम छन्, कोही के गरेर बसेका छन्। अनि अर्को फेरि संसारमा के हुन्छ त भनेर हेर्ने भनेको त्यो श्मशान घाट हो, किनभने आखिर सबै जानुपर्छ। हेर, जाने भनेको सबैले यसरी हो। त्यसैले तिमीले जीवनमा शिक्षा ल्याऊ, जीवनमा ज्ञान ल्याऊ, जीवनमा जे पाइ नगर, जीवनमा राम्रो काम गर, जीवनमा असल काम गर, जीवनमा उपकारी काम गर्न भनेर हामीलाई सिकाइरहेको हुन्छ। तर धेरैजसो मान्छेहरू त्यतिखेर पुग्दाखेरि मसान वैराग्य आउँछ। यहाँहरूलाई थाहा छ कि छैन, वेदान्तमा असाध्यै आउँछ मसान वैराग्य। मसान वैराग्य भनेको त्यो घाटमा पुग्दाखेरि ओहो हेर यस्तो धनाढ्य मान्छे हुनुहुन्थ्यो, यो सम्पत्ति त छोडेर जानुभयो, आखिर अब के हुन्छ र, फलानुले राज्य छोडेर जानुभयो, फलानुले यो छोडेर जानुभयो, अरे यस्तो रहेछ, अब म पनि गर्छु भनेर त्यहाँ एकछिन आउँछ। जब 12 पाइला यता जान्छ बिर्सिन्छ। त्यो मसान वैराग्य आउने ठाउँ पनि हो त्यो। यसैले त्यो मसान वैराग्यदेखि लिएर सारा कुरा तिनै लोकको कुरा हामी त्यहाँ चाहिँ जान्न पाउने भए हुनाले त्यो हो। र अर्को चाहिँ एउटा अन्तिममा दर्शनको क्रममा भगवान पशुपति अथवा भगवान शिव, उहाँको पुरा दर्शन गर्न हुँदैन, अर्ध दर्शन, अर्ध परिक्रमा, अर्ध परिक्रमा। किनभने जहाँबाट भगवान शिव पार्वती त्यो जलधरीबाट चाहिँ नि जल बगिरहेको छ, त्यसलाई सोमसूत्र भन्छन् संस्कृतमा, अनि त्यसलाई उल्लङ्घन नाग्नु हुँदैन। यसैले भगवान शिवजीको दर्शन गर्दा पुरा परिक्रमा गरेर होइन, विष्णुको पुरा परिक्रमा गरेर 3 पटक, देवीको गरिन्छ 7 पटक गरे पनि हुन्छ, 1 पटक गरे पनि हुन्छ। तर भगवान शिवको दर्शन गर्ने भनेको चाहिँ मूर्ति छ, त्यसरी सोमसूत्र गएको छैन भने परिक्रमा गर्दा केही पाप लागेन। तर सोमसूत्र अथवा चाहिँ हामी दुधको धारा बगाइरहेका छौँ, अभिषेक गरिरहेका छौँ, बाहिर जल बगिरहेको छ भने त्यो जललाई नाग्नु हुँदैन। यसैले अब कसरी दर्शन गर्ने त भन्दाखेरि जुन मुहारबाट तपाईँ पस्नुहुन्छ, अब हुन त पशुपतिनाथमा चाहिँ अब त्यहाँ परम्परागत रूपमा के छ भने दक्षिण मुहारबाट, हिजो राजाहरूको पनि त्यही हो। मैले 2014मा, सन् 2014मा पहिलोपटक नेपालमा कुनै देशको प्रधानमन्त्री बहालवाला छँदा आएर दर्शन गरेको भनेको नरेन्द्र मोदी। नरेन्द्र मोदीलाई दर्शन मैले नै गराउने भगवानको कृपाले अब एक किसिमले भनौँ सौभाग्य पाएँ। त्यसपछि अरू प्रधानमन्त्रीहरूलाई पनि भन्ने मौका पाएँ, तपाईँहरू भारतका प्रधानमन्त्री आएर पशुपतिनाथको दर्शन गर्छन्, तपाईँहरू दर्शन गर्नु पर्दैन, तपाईँहरू संरक्षक भन्नुहुन्छ, खै आएको भनिसकेपछि केपी शर्मा ओली आउनुभयो पहिलोपटक, मेरै अनुरोधमा आउनुभयो। र त्यसपछिदेखि अब अहिले त बेला बेलामा प्रधानमन्त्रीहरू जाने चलन आयो। नभए त्योभन्दा अगाडि चाहे पञ्चायत कालमा होस्, न कृतिनिधि विष्ट आउनुभयो, न सूर्यबहादुर थापा आउनुभयो, न लोकेन्द्र बहादुर चन्द आउनुभयो, कोही पनि एउटा नागरिकको हैसियतले जानुभयो, तर प्रधानमन्त्रीको हैसियतले गएको मलाई थाहा छैन। यसैले त्यो नरेन्द्र मोदीजीलाई जुन दर्शन गराइयो त्यो दर्शन पनि त्यही पुरानो चलन हुन्छ। जसरी राजाहरूको, अब राजाहरू त बराबर महिना, डेढ महिना, 2 महिनामा आउने चलन थियो, त्यतिखेर जसरी दर्शन गर्ने परम्परा थियो त्यही अनुसार चाहिँ उहाँले दर्शन गर्नुभयो। र त्यसको ख्याति यति भयो कि नरेन्द्र मोदी फर्किसकेपछि भारतबाट त्यहाँका राजनीतिज्ञहरू, त्यहाँका विभिन्न विद्वानहरू, त्यहाँका विभिन्न चाहिँ धनी धनाढ्य मान्छेहरू पशुपतिनाथ मन्दिरमा, अब म छौन्जेल म चाहिँ त्यहाँ पछिल्लो पटक 74 सालसम्म थिएँ, त्यतिखेर सोधी सोधी आउँथे, कहाँ दर्शन गरेको, हामीले कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेर सोध्न आउँथे। यसैले अहिले भगवान् पशुपतिनाथको मन्दिरमा हामी जान छाडै छौँ, हामी नेपाली जान छाडै छौँ, भारतीयहरूको भिड छ, हामी पनि गइदिनु पर्यो। हाम्रो तीर्थस्थल हो, हाम्रो महत्त्वपूर्ण स्थल हो, हाम्रो शिर हो भगवान् पशुपतिनाथ। यसैले पशुपतिनाथ मन्दिरमा चाहिँ हरेक नेपालीले कमसेकम पर्व उत्सवमा त जान पर्यो पर्यो, साथसाथै बेला बेलामा शनिबारको दिन पनि एउटा बानी गराउनु त हो नि, समय मिलाउने भने आफूले मिलाउने हो, बिहानको समय म जान्छु, बेलुकाको समय जान्छु भनेर।
हस् त, धन्यवाद कोमल दाईलाई धन्यवाद प्रश्नको लागि। यहाँ प्रश्न अरू पनि आइराखेको छ। एउटा उद्धव दाईको छोटो प्रश्न छ, यो भट्ट परम्परा चाहिँ पछि मात्रै आएको हो रे, त्यो विषयमा केही प्रकाश पारिदिनुहुन्छ कि भन्ने छ।
त्यस्तै डाक्टर रेवत बहादुर कार्कीजीले पनि यो अलिकति हिन्दू धर्म वा सनातन पद्धति, सनातन हिन्दू धर्मको अलिकति हामीले नै वर्णन गर्न पुगेन कि, त्यही भएर अरूले पो हस्तक्षेप गरेको हो कि, यहाँको धारणा के छ भनेर यो दुईटा प्रश्नको चाहिँ फ्लोरबाट आएको उत्तर दिन्छु। अनि दुईवटा प्रश्न अझै मोडरेटरको तर्फबाट छ, अनि फेरि हामी समयलाई विचार गर्छौँ भट्ट परम्पराको विषयमा।
अब यो पनि एउटा अत्यन्त महत्त्वपूर्ण प्रश्न हो, किनभने नेपालको पशुपतिनाथ भारतबाट आएर पूजा गरिरहेको छ, के हो यो भन्ने चलन छ, प्रश्न छ। अब बेला बेलामा त यसले एउटा राजनीतिक रूप पनि लिएको छ, मैले बताउनु पर्दैन। एकपटक प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि 7 दिनसम्म भगवान् पशुपतिनाथको पूजाआजा भएन, होइन? किनभने नेपाली राख्ने भनेर त्यहाँ एकजना दाहालजीलाई, सायद उहाँको नाम विष्णु दाहाल थियो होला, उहाँलाई नियुक्ति गरियो र पछि फेरि त्यो फिर्ता लिएर पुरानै परम्परामा आउनु पर्यो। अब यसको कारण चाहिँ मैले खोज्दाखेरि एउटा त हाम्रो नेपालीहरूमा स्वयम्भू लिङ्गको पूजाआजा गर्यो भने ब्राह्मणहरूलाई पनि 7 पुस्तासम्म त्यो शिवस्व लाग्छ भन्ने चलन छ, पुराणमै उल्लेख छ, शिवपुराणमै। त्यो अब नेपालको प्रसङ्गमा होइन, अरू प्रसङ्गमा पनि भगवान् शिवको शिवस्व खायो भने 7 पुस्तासम्मलाई त्यसले दुःख दिन्छ भन्ने चलन छ एउटा। र अर्को नेपालमा जति पनि गुठी जग्गाहरू छन्, यहाँ धेरै अब खेतीपाती गरेका मान्छे मैले बताउनु पर्दैन, कुनै गुठी जग्गा कमाएको छ भने त्यो गुठी जग्गाको धान यता फलिरहेको छ, रैकर जग्गाको यता फलिरहेको छ भने त्यो रैकरवाला जग्गाले चाहिँ नि हाम्रो बुढा हजुरबुवा आमाहरू के गर्नुहुन्थ्यो बुवाहरू भने उतापट्टिको जग्गा नकाटिकन यताको धान काटिँदैन थियो, किनभने यताको एक बिहा मात्रै पनि, एक दाना मात्रै पनि हाम्रोमा आयो भने शिवस्व लाग्छ भन्ने चलन थियो। अब अहिले जस्तो जग्गाहरू गुठेका जग्गा धमाधम कहाँ पाइन्छ खाने चलन थिएन, त्यो एक सिता अन्नको लागि पनि सतर्क हुन्थ्यो, त्यो जमाना थियो। त्यो जमाना भएको हुनाले यहाँ ब्राह्मणहरूले पूजा नगर्ने। अनि पशुपतिनाथको पूजा भनेको फेरि सामान्य रूपको पूजा त हुँदैन त्यहाँ त। त्यहाँ त बिहान 7-8 बजे छिरेर दिउँसो 2 साढे 2 बजीसम्म केही नखाइकन त्यो चिसो ठाउँमा गर्मीको बखतमा पूजाआजा गर्नुपर्छ। अनि त्यसमा पनि शाकाहारी ब्राह्मण चाहिन्छ। अनि त्यसमा पनि फेरि कृष्ण यजुर्वेद पढाइ हुनुपर्छ। हामी शुक्ल यजुर्वेदीहरू हौँ, हामी उत्तरपट्टिको जति पनि छौँ हामी शुक्ल यजुर्वेदी हौँ। यसैले हुन त कृष्ण र शुक्लमा धेरै कुराको फरक छैन, तर उहाँको परम्परा भनेको चाहिँ फेरि भगवान् शिवप्रति अत्यन्त श्रद्धावान भएर अनि उहाँहरूले पढ्ने भनेको जसरी अहिले हामी यहाँ चाहिँ मेरो छोरा म डक्टरै बनाउन पढाउँछु, इन्जिनियरै बनाउन पढाउँछु भन्ने छ, उतातिरको चलन म पुजारी नै बनाउँछु भन्ने चलन छ। यसैले जो पशुपतिनाथको मन्दिरमा पुजारी परम्परा छ त्यसको सम्बन्ध कहाँ छ त भन्दा विन्ध्याचलदेखि दक्षिणपट्टिका ब्राह्मणहरू, विन्ध्याचलदेखि दक्षिणपट्टिका आन्ध्र, तमिल होइन, कर्नाटक लगायतका ब्राह्मणहरूसँग छ। अनि ती ब्राह्मणहरू चाहिँ कहाँ पढ्दा रहेछन् त भन्दा शृङ्गेरी मठमा। शृङ्गेरी मठ भने चाहिँ नि आद्य शङ्कराचार्यको पहिलो मठ शारदा मठ। अब त्यहाँको शङ्कराचार्य केही दिनपछि नेपाल आउँदै हुनुहुन्छ शारदा मठको। त्यसैले यो ब्राह्मणहरू हुनाको कारण चाहिँ नि एउटा त शाकाहारी ब्राह्मण, एउटा कृष्ण यजुर्वेदीय, एउटा त्यही परम्परामा बस्ने। ल भइगयो त नेपालीले सक्दैनन् त भन्दा सक्छन्, पुजारी नै पढ्छु पुजारी नै बन्छु भनेर कृष्ण यजुर्वेदी पढ्यो भने त नसक्ने कुरै छैन, तर नेपालमा छैन, हामी गर्न सक्दैनौँ। भएको एउटा महेन्द्र संस्कृत विश्वविद्यालय र वाल्मीकि विद्यापीठलाई हामी चलाउन सकेका छैनौँ।
त्यो कतै उल्लेखितै छ कि के छ, यस्तै हुनुपर्ने भन्ने कुरा चाहिँ दस्तावेजमै छ।
त्यो चाहिँ नेपाल सम्मत 855 को एउटा चाहिँ नि के अरे ताडपत्र छ। त्यो ताडपत्रमा चाहिँ नि दक्षिण भारतका विन्ध्याचलदेखि दक्षिणका भन्ने उल्लेखै छ। त्यो उल्लेख भएको कारणले पनि यो हाम्रो परम्परा हो, कुनै सम्झौता होइन। यो नेपालले कुनै राजा रजौटासँग सम्झौता गरेर ल्याएन, हाम्रो परम्परा हो। यहाँ राम्रोसँग पूजाआजा होस्। र फेरि हाम्रो यहाँको लोकल पुजारी भयो भने जुठो लाग्छ, त्यहाँ जुठो लाग्नु भएन। अब हिजोको राजतन्त्र भएको बखतमा त राजाको स्वर्गवास भएपछि सबैलाई जुठो लाग्थ्यो, कपाल खौरुनु पर्थ्यो। अब त्यहाँ चाहिँ विन्ध्याचलदेखि दक्षिणका भएको हुनाले उनीहरूले कपाल काट्नु पर्दैन, त्यो पूजा निरन्तर चल्थ्यो। यी विभिन्न कारणहरूको कारणले गर्दा भट्टजीहरू चाहिँ नि त्यहाँ पुजारी भएका हुन्। अब भट्टजीहरू पुजारी हुँदाखेरि एउटा त क्रस एन्ड चेक भइरहेको छ, यहाँहरूलाई थाहा छ कि छैन, कतिजनाले माइन्युटली हेर्नुभयो भने त्यहाँ भण्डारी हुन्छन्।
भण्डारीले शिरमाला नदिकन भित्र छिर्न पाइँदैन। त्यो भनेको गेट पास, तपाईँ जान पाउनुभयो भनेर त्यो गेट पास दिन्छन्। त्यो भट्टजी जब घरबाट लुगा सुगा कमण्डलु बोकेर जाने पुजारीको लागि तयारी भएर आउनुहुन्छ, आइसकेपछि उहाँ मन्दिरमा छिर्नुभन्दा अगाडि त्यहाँ मूल भट्ट उभिरहेको हुन्छ। उसले चाहिँ नि त्यहाँ उसको साक्षित्वमा त्यो शिरमाला दिन्छन्। शिरमाला दिएपछि डोरी समातेर सत्त जान्छन्। त्यो शिरमाला दिएन भने जानु पाइएन। एउटा त्यो क्रस एन्ड चेक हो। अर्को भट्टजीहरू फर्किँदाखेरि चाहिँ नि अब पहिला त चाहिँ नि जानुभन्दा अगाडि नै चेक गर्ने चलन थियो, तर अब त्यो सधैँ गर्दाखेरि राम्रो नहुने भए हुनाले भट्टजीहरू घरमा पुगिसकेपछि त्यो भण्डारी विशेष उभिएर बसिरहेको हुन्छन्, के ल्याएको छ कि त्यहाँबाट केही यताउता गरेको छ कि भनेर त्यो किसिमको क्रस एन्ड चेक पनि हुन्छ। अब त्यो नेपाली भएको भए त्यो क्रस चेक हुन्थ्यो कि हुँदैन थियो? अब आज हामीले बताउनु पर्दैन, नेपालमा पशुपतिनाथ बाहेक राम्रोसँग व्यवस्थित ढङ्गबाट चलेको कुनै मन्दिर हामी देखाउन सक्छौँ? नेपाली पुजारी छन्, परम्परादेखि छ, छैन। यसको कारणले पनि हामी के देख्छौँ भने क्रस एन्ड चेकको लागि त्यसपछि चाहिँ नि यो उसको के अरे उसको यो परम्परालाई चाहिँ नि थेग्नको लागि र हामी कहाँ नभएको कुरा त्यताबाट हुने भएको हुनाले पनि भट्टजीहरूको परम्परा छ। र अब हामी केही वर्ष अगाडिसम्म यहाँहरूलाई यो पनि बताइदिउँ, पहिला भट्टजीहरूले चाहिँ नि त्यहाँ जति चढ्यो भगवान्को नाउँमा चढ्थ्यो, त्यो चढेको चाहिँ नि उहाँहरूले भागभन्डा गरेर लिनुहुन्थ्यो। पहिलोपटक 2043 सालमा गोरखापत्र पुस 14 गतेको अङ्कमा राजा वीरेन्द्रले पशुपतिनाथको संरक्षण सम्वर्धनको लागि पशुपति क्षेत्र विकास कोष गठन गरिनेछ भनेर जुन टुँडिखेलमा घोषणा भयो, भइसकेपछि मलाई उत्साह लाग्यो, किनभने म पिएचडी गरिरहेको मान्छे, चाहिन्छ चाहिन्छ भनेको त्यो आयो। आइसकेपछि मैले यसको आम्दानीको स्रोत के होला त अब भनेर एउटा आर्टिकल लेख्दै थिएँ। त्यो आर्टिकलमा मैले चाहिँ नि 22 वर्षमा भगवान् पशुपतिनाथको मन्दिरमा आएको जम्मा 6000 रुपियाँको कुरा लेख्दै थिएँ। एउटा शिवरात्रिमा 33 पैसा जम्मा भएको कुरा लेख्दै थिएँ, त्यसले हलचलै मचायो। त्यसपछि त लो यो गोविन्द टण्डन त पिएचडी गर्न आयो होइन रहेछ, यो त जासुस गर्न आएर छ भन्ने पऱ्यो मलाई। मलाई कम्युनिस्टको आरोप लाग्यो, अब धर्म नाच्न आएको यो मान्छे भन्ने पऱ्यो। त्यहाँदेखि चाहिँ नि त्यतिखेरको अब बिचरा गइसक्नुभयो पद्मनाभ भट्ट, असाध्यै कडा हाम्रो अग्रजहरूले चिन्नुहुन्छ, उहाँ मूल भट्ट हुनुहुन्थ्यो। उहाँले अनेक किसिमले मलाई चाहिँ नि गाली गर्नेदेखि लिएर सबै पनि गर्नुभयो, तर त्यो राम्रो कामको लागि थियो। त्यो त्यतिखेर गरिदिएको हुनाले अब अहिले 2050 सालदेखि कानुनै लाएर भट्टजीहरूलाई भण्डारीहरूलाई तलबको व्यवस्था भयो। त्यहाँ भगवान्को नाममा चढेको पैसा उहाँहरूले लिन पाउनुहुन्न र कमसेकम अहिले वर्षको 8-10 करोड रुपियाँ भए पनि जम्मा भइरहेछ।
एकदमै राम्रो ताली बजाइदियो। अब हामी 15 मिनट समय लिन्छौँ, किनभने आज शनिबार छ, घर व्यवहारले पनि सबैलाई कुटकुटाइरहेछ। अब एकचोटि यताबाट मेरो एउटा प्रश्न छ। अब हुन त उहाँले 24वटा त 2 दर्जन त किताब लेख्नु भएको छ, थुप्रै विषयमा अध्ययन अनुसन्धान छ, लिनुपर्ने कुरा थुप्रै छ। 1 घन्टा त केही हो, हामी 1.5 घन्टा हुन लाग्यो, समय यो पर्याप्त हुँदैन, त्यो हामी सबैलाई थाहा छ। तर पनि समयलाई विचार गर्दै एउटा हामीले अहिले मानव सेवा आश्रम भनेर धेरैले सुनेका छौँ। 69 सालमा 18 जना हेटौँडाको सडक आश्रितहरूलाई नुहाई धुवाई गरेर सहभोज गरेर बनस्खण्डीमा लगेर त्यहाँबाट सुरु भएको एउटा त्यहाँ बीजारोपण भएको कन्सेप्ट, उहाँको जुन सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन भन्ने अभियानको एउटा हाँगा बनेर अगाडि बढेको आजसम्म 25वटा ठाउँबाट 1800 भन्दा बढी सहयोगापेक्षी र सडक आश्रितहरूलाई लक्ष्मी भनिन्छ, नारायण भनिन्छ पुरुषहरूलाई, बच्चाहरूलाई बालगोपाल भनिन्छ। त्यो अन्तर्राष्ट्रिय रूपमा नै ख्याति पाएको संस्थाको पनि प्रवर्तक र त्यसको परिकल्पनाकार उहाँ हुनुहुँदो रहेछ। एकपटक ताली बजाउँ र त्यसबारेमा हामी 5 मिनट सुनेर केही प्रश्नहरू 2-3 प्रश्न यताबाट लिएर अनि कार्यक्रम विसर्जन गर्छौँ औपचारिक रूपमा। त्यसपछि हामी उहाँ निम्ता पनि पाइसकेका छौँ होइन, रामचन्द्र मन्दिरमा, त्यता पनि गएर भेट्छौँ त्यो मानव सेवा आश्रमको विषयमा।
धेरै धन्यवाद डाक्टर साहब। अब यो मलाई कस्तो लाग्यो भने म पनि सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदमा काम गरेँ प्रतिनिधि सदस्यको हैसियतले। जुन बेला 43-34 सालमा सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद बडा महारानी ऐश्वर्य सरकारको अध्यक्षतामा गठन भयो। त्यसपछि नेपालमा एउटा सामाजिक अभियान सुरु भयो, साँच्चै नै सामाजिक अभियान सुरु भयो। अब पहिला पहिला समाजसेवा गर्ने भनेको गुठीको माध्यमबाट मात्रै थियो, थोरै रूपमा, त्यो पनि धेरै थिएन। या त चाहिँ नि चन्द्र शमशेरले सुरु गरेका थिए 1970 सालमा च्यारिटेबल ट्रस्ट भनेर गठन गरेका थिए। अहिलेको जुन हामी एसओएस भन्छौँ, एसओएस भन्दा करिब करिब 34 वर्ष अगाडि नै नेपालमा सुरु भइसकेका थियो। उनीहरूले निरन्तरता दिए, त्यति राम्रो भयो, हामीले निरन्तरता दिन सकेनौँ, सकियो। त्यसैले यो मानव सेवा आश्रम भनेको बडा महारानी सरकार लगायतका मान्छेहरूको त्यतिखेरको सोच, सडकमा जति पनि हामी देख्छौँ नि सडक आश्रित सहयोगापेक्षी मान्छेहरूको सहयोग गर्ने भनेर, तर त्यहाँ समाजसेवामा आउने मान्छेहरू त सबै सुकिलो मुकिलो मात्रै छन्, उनीहरूको लागि त कामै नगर्ने छन्। अरू काम त भयो, राम्रो भयो, उपकार कोष गठन भयो, समाजसेवाका विभिन्न विधाहरूमा समाजसेवाको काम सुरु भयो। त्यो नदेखेको कारणले मलाई मनमा के लाग्यो भने हामी कहाँ राज्य छ, यो काम त राज्यको हो, राज्यले गरेको छैन। नगरपालिका छ, विभिन्न महानगरपालिकाहरू छन्, यो पनि उसको काम हो, उसले पनि गरेको छैन। भनेदेखि म एउटा सभ्य नागरिक हुँ, म सभ्य नागरिक भएको हुनाले भोलि त मेरो उमेर ढल्दै गएर म त बुढो हुन्छु, बुढो भएको बेलामा त केही गर्न सक्दिनँ। अहिले नै अब युवा पुस्तालाई लिन्छु। आज जेन्जीको कुरा आएको छ, मैले त 66 सालमै 40-50 जना जेन्जीलाई साथमा लिएर, युवाहरूलाई साथमा लिएर त्यतिखेर 17-18 वर्ष जस्तो अहिले मानव सेवा आश्रमको अध्यक्ष जो हुनुहुन्छ रामजी अधिकारी भन्ने, मैले औँला समातेर हिँड्दा 18 वर्ष।
एकपटक ताली बजाइदिउँ, यो कन्सेप्ट त्यति बेला अप्लाई गर्नुभएको रहेछ।
राजनीतिमा युवाहरूलाई दिँदा रहन्छन्, पुस्तान्तरण हुँदो रहन्छ, यसले खराब गर्छ, तर समाजसेवा लगायत अरूमा नयाँ युवाहरूलाई नदिने हो भने देश बन्दैन भन्ने त्यो धारणा लिएर नेपालमा नेपालीबाट नेपालका लागि गर्न सकिन्छ भनेर मानव सेवा आश्रम स्थापना गरे। पहिला त्यसभन्दा अगाडि विदेशबाट डलर लिने, युरो लिने, अनिखेरि त्यसपछि यहाँ काम गर्ने थियो। काम फिल्डमा हुँदैन थियो, चार्टमा मात्रै हुन्थ्यो। त्यो चलनलाई पुरा परिवर्तन गरेर हामी नै सक्छौँ, कसैको सहयोग चाहिँदैन भनेर सुरु गर्दाखेरि अहिले डाक्टर साहबले भनेको जस्तो नेपालभर 25 भन्दा बढी आश्रमहरू स्थापना भइसकेका छन्, एक दुई ठाउँमा धमाधम हुँदैछन्। त्यसपछि अहिले हरेक दिन 2000 मान्छेले 1800देखि 2000 मान्छेले बिहानको भोजनदेखि खाना, नाना, छाना, औषधोपचार पाइरहेका छन्। र सडकमा यहाँहरूले त्यस्ता बेगर्सहरू, सडक आश्रित सहयोगापेक्षीहरू कम देख्नुहुन्छ र प्रोफेसनल रूपले पैसा कमाउनै पर्छ, मलाई घर धान्नै पर्छ भन्नेहरूलाई रोक्न सकिएन। तर अरूहरू अब अहिले आश्रम देशभर सातै प्रोभिन्समा, सातै प्रदेशमा आश्रितहरू बसेका छन्। 101 राम्रा घरहरूमा हामीले राखेका छौँ र युवा दस्ता त्यसमा लागिरहेको छ। युवाहरूको ठुलो मेहनत लगानी परिरहेको छ। यहाँहरूलाई सुन्दा आश्चर्य लाग्ला, महिनाको करिब करिब 2.25 करोड खर्च छ। त्यो कहाँबाट आउँछ भन्दा भगवान्ले दिइरहनु भएको छ। अब सुरुमा भन्दा हामी मानव सेवा आश्रमको काम गर्छौँ भन्दाखेरि मलाई सोध्थे, होइन यो डलर चाहिने कहाँबाट आउँछ भनेर सोध्थे। डलर होइन, युरो होइन, नेपालबाटै नेपालीहरूले दिइरहेका छन्। अब अहिले त डायस्पोरामा यति नेपाली छन्, कोही गोर्खाका छन्, कोही लमजुङका छन्, कोही कहाँका छन्, ल म लमजुङको लागि, म गोर्खाको लागि भनेर दिने चलन यसरी आयो। त्यसले गर्दा अन्तर्राष्ट्रिय रूपमै पनि अहिले मानव सेवा आश्रम भनेपछि नेपालको गजबको संस्था हो भन्नेमा परेको छ। त्यो मैले स्थापना गरेर, मैले सुरुवात गराएर, मैले युवाहरूलाई पुस्तान्तरण गरेर संस्था भनेको होइन। यहाँहरूले गएर पनि हेर्न सक्नुहुन्छ, ठाउँ ठाउँमा छन्, काठमाडौँमै मात्रै पनि 4 ठाउँमा आश्रमहरू छन् होइन। अब यतै पनि काहीँ जग्गा पायो भने हामी अझै पनि सकेको छैनौँ काठमाडौँमा, यता कतै जग्गा पायौँ भनेदेखि चाहिँ नि कमसेकम 200 जना जतिलाई राख्ने किसिमको हामी स्थापना गर्न चाहन्छौँ। अब मैले खोजी त रहेको छु, एक दुईजनाले छ भन्नुहुन्छ, हुन्छ भन्नुहुन्छ, तर त्यो भएको छैन, किनभने राम्रो कामको लागि पर्खिनु पर्दो रहेछ, त्यो भइरहेको छ। यसैले यो मानव सेवा आश्रम जाने सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन। अनि त्यो भनेको के त भन्दा जबसम्म हामी कहाँ शाश्वत चिन्तन हुँदैन, जस्तो यहाँ चिन्तन मन्थन गन्थनको कुरा आएको छ नि, त्यस्तै गन्थन मात्र गरेर हुँदैन, चिन्तन हुनु पर्यो। र त्यो चिन्तन पनि सलिड हुनु पर्यो, पोजिटिभ हुनु पर्यो। त्यो शाश्वत चिन्तन मनमा राखेर हामीले काम गऱ्यौँ भने चाहे व्यक्तिको होस्, परिवारको होस्, समाजको होस्, राष्ट्रको होस्, विश्वको होस्, राम्रो हुन्छ भन्ने भावनाले जुन एउटा त्यो संस्था जन्मियो, ती संस्थाको माध्यमबाट अनि अब त्यो ज्ञान पाएको मान्छे त असल भयो, तर त्यो असल भएकोलाई कसरी देख्ने त भन्दा उसको कर्मबाट, उसको क्रियाकर्मबाट। अनि त्यो क्रियाकर्म भनेको चाहिँ नि सेवाबाट हामीले सुरु गरेर मानव सेवा छ। अब भविष्यमा शिक्षाको माध्यमबाट हामी त्यो चिज अब शिक्षामै दिन लाग्छौँ, किनभने हाम्रो शिक्षामा जीवनसँग जोडिएको कुरै दिएनौँ हामीले।
एकदमै राम्रो, ताली बजाउँ एकपल्ट।
इन्फर्मेटिभ शिक्षा मात्रै दियौँ। इन्फर्मेटिभ शिक्षा दिएको कारण अहिले देखिरहेका छौँ केटाकेटीहरू छोराछोरीले सर्टिफिकेट छ तर बाबु के जानेछ भने के पनि जानेको छैन। अनि कति पढाएको छौ त भन्दाखेरि सर्टिफिकेट छ, सिप के छ त भन्दा केही पनि छैन। यसैले सिप सहितको ज्ञान जरुरी छ।
हस्, अब हामी फ्लोरबाट सबै एकदमै सम्मानित व्यक्ति हुनुहुन्छ यहाँनिर। बढीमा तीनवटा छोटकरीमा प्रश्न जिज्ञासा लिन चाहन्छौँ अनि विसर्जन गर्छौँ। हात उठिसकेको छ त्यहाँ दिपेन्द्र बहादुर सिंह होइन सर?
मेरो एउटा सानो प्रश्न चाहिँ, हामीले सुनेको केटाकेटीमा चाहिँ कस्तो सुनेको थियौँ भने त्यहाँ पशुपतिनाथलाई अर्पण गरेका जति पनि अब दुध दहीहरू जलहरू सबै त्यो तल ब्रह्मनालमा आइपुग्छ र त्यहीँको जल चाहिँ त्यो अन्तिम अवस्थामा त्यहाँ खुवाइन्छ भन्ने कुरा सुनेको, त्यो कतिको साँचो हो कि के हो त्यो?
एउटा पुस्तक छ पशुपति क्षेत्रको सांस्कृतिक अध्ययन 2053मा, नेपाली 390 नम्बर, सरी, त्यो पुस्तकको 390 नम्बर पेजमा चाहिँ गोरखनाथ मन्दिरको छेउमा रहेको एउटा मनोकामना मन्दिरको छेउमा एउटा सानो मन्दिर छ, त्यसलाई हजुरले हिङ्गला देवी भनेर उल्लेख गर्नुभएको छ, लेख्नु भएको छ, या हिङ्गलादी माई जे भनौँ, हुन त हिङ्गला देवी त बलुचिस्तानमा छ होइन ओरिजिनल। अनि हजुर नै सम्पादक मण्डल भएको एउटा पुस्तक छ भगवान् पशुपतिनाथ 2080 पशुपति अर्चना सुव्यवस्था प्रतिष्ठान भएको पुस्तकमा हजुर सम्पादक मण्डलमै सदस्य हुनुहुन्छ। त्यो पुस्तकमा त्यही स्थानलाई, त्यो हिङ्गला देवीलाई हजुरले फेरि गोरखकाली भनेर उल्लेख गर्नुभएको छ त्यहाँनिर त्यो पुस्तकमा। यो गोरखकाली हो कि अहिले चलनमा चाहिँ त्यसलाई गोरखकाली भनेर बुझिन्छ, अब यो गोरखकाली हो कि हिङ्गला देवी हो?
हस्,
एउटा प्रश्न।
अर्को पनि छ।
मसँग थुप्रो प्रश्न, म 3 वर्षदेखि पशुपतिको अध्ययन गरिरहेको छु
ए ल,
अलि छोटकरीमा
होइन, लास्ट 3 इयर्सदेखिको, तर मेरो स्व इच्छाको लागि हो, पिएचडीको लागि होइन।
वा पछि पनि छोड्न सकिन्छ, टेन्सन
म त्यहीँ बस्छु, त्यही गर्छु। अर्को हजुरको यही सांस्कृतिक अध्ययन भन्ने पुस्तकमा पर्वतेश्वर महादेवको ठेगानामा चाहिँ हजुरले चाहिँ दक्षिणामूर्तिको मन्दिरबाट कैलाशको तुलनाको मोटो शिवलिङ्गलाई उल्लेख गर्नुभएको छ। तर अन्य पुस्तकहरू र योगी नरेन्द्रनाथको क्यालेन्डरमा चाहिँ उहाँले कोटी होम गर्नुभएको त्यो उत्तर पूर्वी कुनाको एउटा शिलालाई चाहिँ पर्वतेश्वर महादेव भनेर उल्लेख छ। त्यो पर्वतेश्वर महादेव भनेको 64 शिवलिङ्गभित्र पनि पर्दछ, त्यसको पूजा हुन्छ। अब यो ठुलो मोटो शिवलिङ्ग पर्वतेश्वर महादेव हो कि त्यो शिला चाहिँ पर्वतेश्वर महादेव हो?
यस,
अर्को पनि एउटा प्रश्न छ, सानो प्रश्न छ है।
ठिक छ
यो वज्रेश्वरी मण्डली भनेको कहाँ हो र? मलाई डाक्टर जगमान गुरुङले पनि सोध्नु भएको थियो, यो पत्ता लगाइदिनु पर्यो भनेर। हजुरलाई यसबारेमा केही सानो केही थाहा छ?
डाक्टर रेवा।
म सानो जिज्ञासा र यो चिन्ताको पनि विषय हो। चिन्ता त नगर्नु भन्नुभएको छ, चिन्तन गर्नु भन्नुभएको। 72को संविधानमा जब धर्मनिरपेक्षता गर्यो नि, त्यस पछाडि क्रिस्चियनिटी संसारकै सबभन्दा fastest growing Christian country Nepal भनेर 2016 जनवरी 14को बिबिसी न्युजमा भनेको छ। अब त्यो हिसाबमा त यहाँ हामीले अब हजुर जस्तो उसबाट कसरी संरक्षण गर्ने? अहिले धेरै म नेपालको स्वतन्त्र जिल्ला गएको छु, धेरै चुनौतीहरू देखिरहेको छ क्या ठाउँ ठाउँमा त, र त्यसैमा लेखेको छ। उसमा यो के अरे धादिङको एउटा गाउँमा पुरै 100% क्रिस्चियनिटी भनेको छ। त्यति हो। हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद। करिब करिब 5वटा जति प्रश्न आयो। उहाँको प्रश्न आयो भगवान् पशुपतिनाथमा हरेक दिन जुन अभिषेक हुन्छ त्यो अभिषेकको पनि कारण छ। यही प्रसङ्गमा म बताइदिइहाल्छु। भगवान् पशुपतिनाथ भनेको अरू कोही पनि होइन, अग्नि देवता। अग्नि वै रुद्र भनेर हाम्रो ऋग्वेदहरूमा आउँछ। र हामी अग्निको पूजन दीप बाल्नु दीप बाल्नु भनेर हाम्रो दिदीबहिनी माताजीहरू चाहिँ पहिला नै पूजा गर्नुभन्दा अगाडि दीप बाल्नुहुन्छ। त्यो दीप भनेको अग्नि, अग्नि भनेको शिवजी, अग्नि भनेको रुद्र।
त्यसैले भगवान शिवजीलाई पनि त्यो अग्नि तत्त्व भावनाले जलन हुन्छ अरे। त्यो जलन हुने भएको हुनाले हरेक दिन हामी अभिषेक गर्छौँ, पञ्चामृतले अभिषेक गर्छौँ। अनि त्यो पञ्चामृतले स्नान गरिसकेपछि पशुपतिनाथको जलधरीबाट त्यो बगेर चाहिँ नि आर्यघाटमा पुग्छ। अनि त्यो आर्यघाटमा हामी अन्तिम अवस्थामा पुगेका आफन्तजनहरूलाई अर्घजल दिउँ, अर्घजल दिउँ, अब उहाँको शरीर छुट्न लाग्यो भनेर भन्छौँ। त्यो भनेको चाहिँ नि माथि भगवानमा त्यो पूजाआजा गरेर गएको जल प्रसादी तल जाने र त्यो जल प्रसादी उहाँको मुखमा हालिदिन पाएदेखि चाहिँ नि उहाँले शिव सायुज्य प्राप्त गर्नुहुन्छ, भगवान शिवको स्वरूप ग्रहण गर्नुहुन्छ भन्ने चलन हो। अब आजकल त धेरैजसो मान्छेहरूले बुढेसकालमा 92 94 अब बाँच्ने आशै छैन, त्यो आशै नभएको बिचरा बुवा आमा आफन्त ए बाबु मलाई भगवान्को शरणमा लग्दै है भन्नुहुन्छ, छोराछोरीले हस्पिटलको शरणमा लगिदिनुहुन्छ। अनि हस्पिटलको शरणमा पनि कहाँ राखिदिनुहुन्छ? आइसियुमा, कसैले भेट्न पाउँदैन, सब हामी गरिहाल्छौँ नि भनेर नर्सहरूले गरिदिनुहुन्छ, राम्रो गर्नुभयो होला, तर बिचरा कहाँ भगवान्को नाम लिन पाउनु, कहाँ लिन पाउनु। मेरो चाहिँ आफ्नो धारणा के छ, अब डाक्टर साहब यहीँ हुनुहुन्छ, अब हाम्रो रेवती डाक्टर साहब पनि त्यहीँ हुनुहुन्छ, जो चाहिँ उहाँ डाक्टर साहब पनि त्यही हुनुहुन्छ, के अरे हाम्रो पवन चालिसेजी, मेरो त उहाँले आदरणीय डाक्टर साहब हुनुहुन्छ, बराबर म जान्छु देखाउँछु। अनि अन्तिम अवस्थाको लागि चाहिँ नि त सकिँदैन भने, उहाँको अब आशा छैन भने, यहाँहरूको आस्था जे छ भगवान्प्रति आस्था छ भने अक्सिजन उहाँलाई नछुटाउनुहोस्, त्यसले गाह्रो पर्ला। अरू चाहिँ नि त्यो एसेसरिजहरू नछुटाइदिनुहोस्, तर भगवान् कहाँ लगेर चाहिँ नि शरणमा पारिदिनुहोस् भन्यो भने त्यो जतिको राम्रो केही हुँदैन। मलाई के लाग्छ भने अब पहिला पहिला पशुपतिनाथमा चलन थियो, अन्तिम अवस्थामा घाटमा जाने मान्छेलाई राति 12 बजे भए पनि पशुपतिनाथ मन्दिर परिक्रमा गराउनु चलन थियो। अब अहिले माओवादी द्वन्द्वपछि पूर्वपट्टिको ढोका लगाएर राखिदिरहेको छ, त्यहाँ दर्शन गर्नै सकिँदैन। यसैले कतिपय परम्पराहरू चाहिँ विच्छिन्न बन्दै गएको छन्। यसैले त्यो पवित्र प्रसाद त्यहाँ चाहिँ जान्छ र धेरैजसो मन्दिरहरू जहाँ शिवलिङ्ग जहाँ नदी छ त्यहाँ पशुपतिनाथकै सिको गरेर त्यो अर्घजल जाने व्यवस्था गरेको हुन्छ, एउटा त्यो। त्यसपछि हाम्रो उहाँको जाने दुई तिनवटा हिङ्गोला देवी अथवा पर्वतेश्वर अथवा वज्रेश्वर मण्डली, तिनवटा कुरा आयो।
दिपेन्द्र।
अब माथि कैलाशमा विभिन्न शिवलिङ्गहरू छन्। अब त्यो शिवलिङ्ग पहिला चाहिँ कुन हो भनेर खुट्याउनुको लागि त्यसको नक्सा पुरानो छैन। 17 सालमा राजा महेन्द्रले 14 सालदेखि लिएर 17 सालसम्ममा चाहिँ नि भगवान् पशुपतिनाथको मन्दिर क्षेत्र केही संरक्षण गर्ने भनेर उपत्यकाञ्चल सुधार समिति भन्ने एउटा गठन भयो। त्यो त्यतिखेरको मेजिस्ट्रेटहरूको अध्यक्षतामा त्यो गठन भएपछि चाहिँ नि धेरैजसो पशुपति मन्दिर प्राङ्गणमा शिवलिङ्गै शिवलिङ्ग थियो, अरू अरू विभिन्न स्थान थिए, हिँड्नै नहुने थियो। त्यो हिँड्नै नहुने भएको चिजहरूलाई चाहिँ नि कोही रुद्रगारेश्वर कोही माथि लगेर राखियो। त्यसले गर्दाखेरि त्यो पहिलाको पर्वतेश्वर कुन हो भनेर ठम्याउँदा नि गाह्रो छ। त्यसैले योगी नरहरिनाथजीले पनि अब त्यो यो र त्यो भनेको त्यो हुनसक्छ। अनि अर्को चाहिँ नि अब कतिपय देवीहरूको चाहिँ नि एकजना एउटाले एउटा नाम लिँदा हुन्छ। अब जस्तो उदाहरणको लागि पशुपतिनाथको पश्चिमपट्टि ठ्याक्कै जहाँ शङ्कराचार्यको 5वटा मूर्ति देखिन्छ त्यहाँनिर रहेको शिवजी जो हुनुहुन्छ त्यो विक्रम सम्वत 1406 भन्दा अगाडि समसुद्दिन इलियासले आक्रमण गरेर तोडफोड गरेको शिवलिङ्ग त्यहाँ ल्याएर राखेछ। अब त्यो अर्कोले तोडफोड गरिसकेको हुनाले त्यहाँ पछि विक्रम सम्वत 1417 फेरि त्यस्तै ढङ्गको बनेपाको महामन्त्री जयसिंह रामवर्धन भन्नेले स्थापना गरे हो। अब हाम्रो परम्परामा चाहिँ नि हिजोको मन्दिर छ, हिजोको मूर्ति छ, त्यो तोडफोड भयो टुटफुट भयो भने फेरि त्यस्तै गरिकन त्यो भएकोलाई नफ्याल्ने, जतनसँग राख्ने, त्यसपछि चाहिँ नि नयाँ राख्ने र प्राण प्रतिष्ठा भइसकेपछि त्यही सम्झिन्छ। यसैले यो अहिलेको चाहिँ नि त्यस्तो भएको हो। अब त्यसको नाम हो भूतेश्वर। अब मैले त्यहाँ भूतेश्वर भनेर लेखेको छु, अब अरूले प्रतापेश्वर लेख्थे, यसैले त्यो भएको हुनसक्छ। अब त्यसको चाहिँ नि कहीँ त्यसको यही नै हो भनेर उल्लेख भएको छैन। कतिपय कुरा वंशावलीबाट क्रस चेकिङ गरेर अनुभव गर्ने हो, यो भयो। अब अर्को वज्रेश्वर मण्डली भनेको चाहिँ नि हाम्रो लिच्छवी कालतिर 7औं 8औं शताब्दीदेखि नै अलिकति चाहिँ वज्रयानको प्रभाव देखिन्छ, तन्त्रको प्रभाव देखिन्छ।
त्यसैले पशुपतिनाथको मन्दिरको वरपर कतै चाहिँ नि त्यहाँ विभिन्न किसिमका समूहहरू थिए, पाशुपत सम्प्रदायहरू, जस्तो श्रृङ्खलिक सिक्री लगाएकाहरू, मुण्ड श्रृङ्खलिक मुण्डमाला लगाएकाहरू, बस पाशुपत, दान पाशुपत आदि इत्यादि, जुनको चर्चा भारतमा पाइँदैन, हामी कहाँ मात्रै पाइन्छ। त्यो किसिमको सम्प्रदाय पनि हामी कहाँ थियो। त्यस्तै वज्रेश्वर मण्डली भनेको चाहिँ नि ती वज्र धारण गर्नेहरूको एउटा मण्डली ती बागमती पशुपतिनाथकै वरपर थियो। अब त्यो 7औं शताब्दीको भयो, त्यो परम्परा पछि टुटेर अहिले नदेखिएको हो। त्यो कतै त्यतैको बागमतीकै वरपर भनेर लेखिएको छ। अनि अर्को अब डाक्टर साहबको चाहिँ हो, अब यो हामी सम्पूर्ण नेपालीले चाहिँ नि अनुभव गरिरहेको कुरा हो कि चाहिँ 72 सालको संविधानले जब धर्मनिरपेक्ष भन्यो, धर्मनिरपेक्ष भनिसकेपछि यसको सबभन्दा बढी फाइदा कसलाई भयो त भन्दा जो धर्मको विरुद्धमा लागेका छन् उनीहरूलाई फाइदा भयो। अब मैले नाम बताइरहनै परेन होइन। अब गाउँका गाउँ, अहिले त हामी यहाँ के भयो होला र भनेर सानो गाउँको कुरा गर्छौँ। अब धर्म अध्यात्मसँग लागेका मान्छे हुनाले विभिन्न मान्छेहरू ठोक्किन आइपुग्नुहुन्छ। अहिले जुम्ला, हुम्ला जस्ता ठाउँहरूमा कस्तो छ भने क्रिस्चियनिटी बढिरहेछ। भएका मठ मन्दिरका चिजहरू तिमीहरूले यो राख्यौ भने शैतान हो, यो शैतान रहन्जेलसम्म तिमीहरूलाई चाहिँ राम्रो हुँदैन तिमीहरूको घरको भनेर नदीमा सेलाउने चलन बढ्दै गएको छ। त्यसमा ताम्रपत्र परेको छ, त्यसमा अभिलेख परेको छ, त्यसमा पुराना पुस्तकहरू परेको छ, त्यसको लागि जगेरा गरिदिने भयो। अब हामी विभिन्न सङ्घ संस्था खोलेका छौँ, काठमाडौँमा बसेका छौँ, अनि बाहिरतिर कोही जाने छैन। अब सबभन्दा पहिला यसलाई अब कसरी रोक्ने त भन्दाखेरि पहिलो कुरा त हामी धर्मनिरपेक्ष हो कि होइनौँ, सबैले बुझ्नु पर्यो। हामी धर्मनिरपेक्ष होइनौँ। धर्मनिरपेक्ष भन्यो भने त अधर्म गर भने हुन्छ, नराम्रो काम गर भने हुन्छ। हामी सम्प्रदाय निरपेक्ष चाहिँ हुन सक्छौँ, किनभने हरेक सम्प्रदायले मेरो राम्रो मेरो राम्रो तेरो खराब भने हुन्छ। सम्प्रदाय निरपेक्षसम्म ठिक थियो, धर्मनिरपेक्ष भनेको त धर्म नगर पापको आश्रयमा जाऊ, पापको नजिक जाऊ भने जस्तो भयो। र फेरि सनातन हिन्दू धर्म भनेको वास्तवमा हामीले अलमल्ला गल्ती पनि गरिरहेका छौँ। हिन्दू धर्म भनेको सम्प्रदाय होइन, यहाँ स्पष्ट हामीले बुझ्नुपर्छ। धर्म र सम्प्रदाय फरक छ। अङ्ग्रेजीको रिलिजन र धर्म फरक छ। अङ्ग्रेजीको रिलिजन भनेको सेक्ट हो। आइतबार गयो र त्यहाँ चाहिँ पूजाआजा गरेन, प्रार्थनामा भाग लिएनौ भने दण्ड जरिवानामा पर्छ, त्यो सेक्ट भयो। शुक्रबार गएनौ भने दण्ड जरिवानामा पर्छ, सेक्ट भयो। हिन्दू धर्ममा त कहीँ गएन भने टिका लाउने पनि हिन्दू, नलाउने पनि हिन्दू, भगवान्लाई मान्ने पनि हिन्दू, नास्तिक पनि हिन्दू, चारबाग पनि हिन्दू, सबै हिन्दू। त्यसैले यो धर्म भनेको चाहिँ नि गुण हो, मान्छेको गुण, मानवीयता, दया, माया, करुणा, अहिंसा, सत्य, इमान्दारी, सच्चरित्रता आदि जति पनि राम्रा गुण छन् त्यो भनेको धर्म हो। त्यो हरेक मनुष्यमा हुन्छ। कसैसँग धेरै छ, कसैसँग थोरै छ। त्यो थोरै भएकोलाई धेरै बनाउन सक्यो भने अनि बल्ल धार्मिक व्यक्ति हुन्छौँ। तर हामीले धार्मिक मान्छे भनेको टिका चन्दन लाउने, माला गर्ने, मुखमा राम्रो राम्रो, बगलीमा छोरालाई पनि भन्दैौँ, त्यसले गर्दा बिग्रेको हो। यसैले अब के गर्नु पर्यो त भन्दा पहिला हामीमा भएका कमी कमजोरीलाई हटाउनु पर्यो। अब अहिले गाउँघरमा जाँदाखेरि सबभन्दा ठुलो कमी कमजोरी भनेको हामीले तल्लो जातलाई घृणा गऱ्यौँ, बाहुन छेत्री वैश्यहरूले घृणा गऱ्यौँ, त्यो घृणा गर्नु भएन। छुवाछुत चलायौँ, मन्दिरमा फलानु जानुहुन्छ फलानु जानुहुन्न भन्यौँ। अब वेदले भन्छ, पुराणले भन्छ, भगवान् श्रीकृष्णले भन्नुभएको छ म सबै कहाँ छु, तिम्रो हरेकको हृदयमा म बसिरहेको छु भनेपछि त हृदयमा भगवान् बस्नुहुन्छ भने त्यो मन्दिर त सबैको हो नि। ईश्वर सर्वभूतानाम होइन। त्यसैले ईश्वर त सबैको हो, तर हामीले चाहिँ छिछि र दूर दूर गऱ्यौँ। यो छिछि र दूर दूरलाई हटाउनु पर्यो, छुवाछुतलाई हटाउनु पर्यो। हामी सब ईश्वरका सन्तति हौँ भन्नु पर्यो। भन्ने बखतमा तिमीमा ब्रह्म छ, ममा ब्रह्म छ, तिमी र म एउटै भन्ने, अनि छिछि र दूर दूर गर्ने। यसैले हाम्रा हिन्दू धर्मका अभियानकर्ताहरूले यो आवाजलाई गाउँ गाउँमा पुर्याएर हामी सबै एउटै हौँ भन्यो भने उनीहरू फर्केर आउने सम्भावना छ। तर त्यो गर्न सक्ने अब कतिको सक्छौँ।
हस्, एकदमै। अब अलिकति ढिला भएकोमा पुनः एकपटक क्षमा माग्दै धन्यवाद ज्ञापनको लागि चिन्तन चौतारीको अभिन्न अङ्ग निर्मल अर्याललाई अनुरोध गर्दछु।
यहाँहरू सबैलाई हार्दिक धन्यवाद। वरिष्ठ संस्कृतिविद डाक्टर गोविन्द टण्डनज्यूको गरिमामय उपस्थिति र नेपालको इतिहास, संस्कृति तथा पुरातत्व सम्बन्धी ज्ञानका महासागर नै हुँदो रहेछ उहाँ। उहाँप्रति हामी चिन्तन चौतारी परिवार हार्दिक आभार व्यक्त गर्दछौँ, कृतज्ञता जाहेर गर्दछौँ। त्यसै गरी आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीलाई यहाँ यो कार्यक्रम गर्ने स्थल उपलब्ध गराइदिने शिव पञ्चायन मन्दिर समिति परिवारलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबैलाई तिहारको शुभकामनासहित आफ्नो धन्यवाद मन्तव्य अगाडि बढाउँदै म यो आजका हाम्रा प्रमुख अतिथि, विशेष वक्ता, मूर्धन्य व्यक्तित्व, ज्ञानका महासागर डाक्टर गोविन्द टण्डनज्यूलाई यहाँ मायाको चिनो अर्पण गर्ने कार्यक्रम रहेको छ। म यसको लागि हाम्रा आदरणीय व्यक्तित्व बद्री अर्याल बुवालाई हार्दिक अनुरोध गर्दछु।
रुद्राक्षको बोट हामी सबैको तर्फबाट, शिव पञ्चायन मन्दिर व्यवस्थापनको तर्फबाट।
धेरै धेरै धन्यवाद। त्यसै गरी सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व उद्धव रामाजीज्यूबाट यो कलम हस्तान्तरणको कार्यक्रम रहेको छ। म आदरणीय उद्धव दाईलाई हार्दिक अनुरोध गर्दछु। मूर्धन्य व्यक्तित्व डाक्टर गोविन्द टण्डनज्यूलाई कलमसहित ससम्मान उहाँको यो आगमनको लागि हामी आभार व्यक्त गर्दै अब यहाँहरू सबलाई चियापानमा सरिक हुन आग्रह गर्दै आजको यो कार्यक्रम औपचारिक रूपमा यहीँ सकिएको अवगत गराउँछु। नमस्कार, सबैको जय होस्, जय नेपाल।